हामीले नोमिनक्लेचर पढिसक्यौँ, मैले कमन नेम सिस्टम पनि पढाएँ, तर मैले नोमिनक्लेचर पढाउँदै गर्दाखेरि के गरेँ भन्दा एरोमेटिक कम्पाउन्ड अथवा साइक्लिक कम्पाउन्ड, स्पाइरो कम्पाउन्डहरूको चाहिँ पढाइनँ। ल अहिले त्यो तिमीहरूको सिलेबसमा लिटल लिटल छ होइन, त्यो अहिले पढायो भने बुझ्दैनौ, बिस्तारै हामी पढ्नेछौँ है त। अनि के गर्नु पर्यो, मैले तिमीहरूलाई एउटा सजेसन के दिएँ भन्दा तिमीहरूले नोमिनक्लेचर एकदम मजाले पढेर आऊ है, पछि 12 पछाडि इन्ट्रान्स प्रिपेयर गर्न आउँदा नोमिनक्लेचर सबै जानेर आऊ, किनभने तिमीहरूले नोमिनक्लेचर त्यहाँ हामीले लाएर 5-6 दिन लाएर पढ्छौँ, तिमीलाई त्यो नोमिनक्लेचर पढ्नको लागि 1 महिना लाग्छ, अनि इन्ट्रान्स प्रिपेयर गर्ने टाइम 3 महिना हुन्छ, अनि 1 महिना नोमिनक्लेचर पढेर बस्छौ तिमीहरू। त्यही भएर अहिले नोमिनक्लेचर सबै पढ भनेर नोमिनक्लेचर पढाएको छ है। अलिअलि एरोमेटिक र साइक्लिक कम्पाउन्डको चाहिँ अप्ठ्यारै हुन्छ तिमीहरूलाई भनेर अहिले पढाइएन, अहिले जति पढाएको छ त्यो चाहिँ सबै याद गरेर सबै जान्ने भएर आउने है, ठिक छ। किनभने विद्यार्थीहरूले नोमिनक्लेचर र आइसोमेरिजम पढ्नै 1 महिना लगाइदिन्छ, अनि अर्ग्यानिक कहिले पढ्नु, इनअर्ग्यानिक, अरू अर्ग्यानिक कहिले पढ्नु, इनअर्ग्यानिक कहिले पढ्नु, फिजिकल कहिले पढ्नु है। त्यही भएर नोमिनक्लेचर र आइसोमेरिजम चाहिँ मजाले पढेर आऊ है, ठिक छ। सुनिरहेछ नि? साउन्ड आइरहेछ? ल सुरु गरेँ है त मैले अब। ल आज हामी आइसोमेरिजमको बारेमा पढ्दैछौँ है। नोमिनक्लेचर सक्यो, कमन नेम सिस्टम पनि मैले सिकाएँ, अब हामी आइसोमेरिजमको बारेमा पढ्दैछौँ। आइसोमेरिजम यहाँ हेर त दुईटा वर्डले मिलेर बनेको छ, हेर त आइसो अनि मर्स दुईटा वर्डले मिलेर बनेको छ, जसको मिनिङ हुन्छ इक्वाल एन्ड पार्ट है। दुईटै पार्ट्सहरू उस्तै उस्तै छन् भने तिनीहरूलाई हामीले के भनिन्छ त आइसोमर्स भनिन्छ। आइसोमर्समा के हुन्छ भने नि मलिकुलर फर्मुला चाहिँ सेम हुन्छ, बट हेर त फिजिकल एन्ड केमिकल प्रोपर्टिजहरू चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ। यस्ता खालका कम्पाउन्ड जसमा मलिकुलर फर्मुला सेम छ but physical and chemical property different छ भने तिनीहरूलाई आइसोमर्स भनिन्छ र यही फिनोमिनालाई आइसोमेरिजम भनिन्छ। यो बर्जेलियस चिनिया छ जसले भाइटल फोर्स थ्योरी दिएको थियो नि, आइसोमेरिजमको बारेमा पत्ता लगाउने पनि उनी नै हुन्, ठिक छ। ब्रजिलियसले नि के भयो त आइसोमेरिजम भन्ने टर्मलाई के गरेका हुन् त पत्ता लगाएको हुन्, सुरुमा उनले आइसोमेरिजम भन्ने टर्म उनले दिएका हुन्, ठिक छ। अनि एक्जाममा कहिलेकाहीँ एउटा क्वेसन आउँछ क्या, अर्ग्यानिक कम्पाउन्डहरू एकदमै ह्युज नम्बरमा छ, के कारणले ह्युज नम्बरमा छ त भन्दा यो आइसोमेरिजम पनि रेस्पोन्सिबल छ एउटा फिनोमिना। क्याटिनेसन भनेको जस्तै कार्बन कार्बन सेल्फ लिङ्क भएर आफू आफू कार्बन आफू जस्तै अरूसँग सेल्फ लिङ्किङ गर्छ भने सेल्फ लिङ्किङ प्रोपर्टिज अफ कार्बनलाई केटिनेसन भनियो। केटिनेसनले गर्दाखेरि पनि कार्बनका के अरे अर्ग्यानिक कम्पाउन्डको एकदम नम्बर बढ्या बढै छ। र अर्को एउटा इम्पोर्टेन्ट फिनोमिना के हो त आइसोमेरिजम पनि हो। एउटै मलिकुलर फर्मुला भएको कम्पाउन्ड डिफ्रेन्ट स्ट्रक्चरमा बस्छन्, त्यही भएर यो आइसोमेरिजम पनि रेस्पोन्सिबल छ for large number of organic compound, ठिक छ। ल अनि कार्बनले चाहिँ के गर्छ त टेट्राभ्यालेन्सी सो गर्छ नि त, त्यही भएर यो प्रोपर्टिज पनि large number of organic compound हुनका लागि रेस्पोन्सिबल छ। कहिलेकाहीँ हामीलाई एक्जाममा क्या which of the following properties is responsible for large number of organic compound भनेर यो तिनटै अप्सन सोध्या हुन्छ, यो तिनटै इम्पोर्टेन्ट छ है, ठिक छ। आइसोमेरिजम पनि इम्पोर्टेन्ट छ, क्याटिनेसन पनि इम्पोर्टेन्ट छ, टेट्राभ्यालेन्सी पनि इम्पोर्टेन्ट छ। यस्तो केसमा अल अफ the above भन्ने एन्सर लाउनुपर्छ हामीले, ठिक छ। ल अब यो आइसोमेरिजमको बारेमा यो अलिअलि कुरा भइहाल्यो होइन। आइसोमेरिजम जम्मा जम्मी दुईटा टाइपमा हामीले डिभाइड गर्न सकिन्छ, एउटा स्ट्रक्चरल आइसोमेरिजम र अर्को स्टेरो आइसोमेरिजम। आज हामी स्ट्रक्चरल आइसोमेरिजमको बारेमा कुरा गर्छौँ, ठिक छ। आज मैले जम्मा जम्मी चेन आइसोमेरिजम, पोजिसनल आइसोमेरिजम र फङ्सनल आइसोमेरिजम यति तिनटाको कुरा गर्छु, ठिक छ। आइसोमेरिजम जम्मा जम्मी दुई टाइपको, एउटा स्ट्रक्चरल अर्को स्टेरो आइसोमर। आज हामी स्ट्रक्चरल आइसोमेरिजमको बारेमा कुरा गर्दैछौँ, ठिक छ। स्ट्रक्चरल आइसोमेरिजम भनेको कस्तो खालको आइसोमेरिजम हो हेर त। स्ट्रक्चरल आइसोमर्स भनेको यस्तो खालको आइसोमर जसको मलिकुलर फर्मुला चाहिँ सेम छ तर कार्बनको एरेन्जमेन्ट चाहिँ अथवा स्ट्रक्चरल एरेन्जमेन्ट चाहिँ डिफरेन्ट छ भने यस्तोलाई स्ट्रक्चरल आइसोमेरिजम भनिन्छ। स्ट्रक्चरल आइसोमेरिजमको पहिलो टाइप हो चेन आइसोमेरिजम। हेर है, स्ट्रक्चरल आइसोमेरिजमको चेन आइसोमेरिजम पढ्न लागेको छौँ, ठिक छ। हामीलाई चेन आइसोमेरिजम चाहिँ टाइप अफ स्ट्रक्चरल आइसोमेरिजम हो है, ठिक छ। ल नम्बर वानमा चेन आइसोमेरिजम। अब यहाँदेखि हामी एकदम मजाले, अघि म ऱ्यापिडली गएँ होला, अब म बिस्तारै जान्छु है, ठिक छ। ल अब चेन आइसोमेरिजममा के हुन्छ त हेर ल, मैले एउटा कुरा एकदम यहाँ मजाले मेरो कुरालाई ध्यान दिएर सुन है। चेन आइसोमेरिजममा के हुन्छ भन्दा सेम मलिकुलर फर्मुला, हेर है, सेम के हुन्छ मलिकुलर फर्मुला, फर्मुलाको स्पेलिङ के भयो एकछिन है, सेम मोलिकुलर फर्मुला हुन्छ। यहाँ है चेन आइसोमर्सहरूको के हुन्छ, मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ है, फङ्सनल ग्रुप पनि सेम हुन्छ, एफजी भनेर लेखेँ ल, फङ्सनल ग्रुप पनि सेम हुन्छ। अल्कोहल भने अल्कोहलको अल्कोहलै हुन्छ चेन आइसोमेरिजम, अल्केनको अल्केनै हुन्छ चेन आइसोमेरिजम। मोलिकुलर फर्मुला पनि सेम हुन्छ, फङ्सनल ग्रुप पनि सेम हुन्छ, तर डिफरेन्ट के हुन्छ भन्दा प्यारेन्ट्स चेन कार्बोन। यो प्यारेन्ट्स चेन कार्बोनलाई तिमीहरूले वर्ड रुट पनि भन्छौ है, वर्ड रुट थाहा छ नि, इथ मिथ प्रोप। यो प्यारेन्ट्स कार्बोन चेन चाहिँ फरक हुनु पर्यो, एउटाको प्रोप छ भने अर्कोको ब्युट हुनु पर्यो, ठिक छ। मोलिकुलर फर्मुला सेम हुनु पर्यो, फङ्सनल ग्रुप सेम हुनु पर्यो, डिफरेन्ट हुनु पर्यो के त प्यारेन्ट्स कार्बोन चेन। मैले यहाँ है नयाँ टर्म सिकाएँ होला तिमीहरूलाई, प्यारेन्ट्स कार्बोन चेन भनेको वर्ड रुट जस्तै हो, एउटा प्रोप छ भने अर्को ब्युट हुनु पर्यो, ठिक छ। ल जस्तै अब यहाँ हेर एउटा एक्जाम्पल दिएँ मैले, यो दुईटाको हेर त मोलिकुलर फर्मुला दुइटैको सेम छ, यो दुइटैमा हेर त, यो दुइटैमा 1 र 2 मा हेर त मोलिकुलर फर्मुला दुइटैको सेम छ, C4H10 छ, यहाँ पनि C4H10 नै छ, गन है, एउटा दुईटा तिनटा चारवटा कार्बोन 10वटा हाइड्रोजन, दुइटैमा सेम छ, मोलिकुलर फर्मुला सेम छ, बोथ are alkane, दुइटै अल्केनै हो, हो बोथ are alkane, दुइटै अल्केन नै छ, तर प्यारेन्ट्स कार्बोन चेन फरक छ। यहाँनिर तिमीले गर्यौ भने ए 1 2 3 4, हेर त प्यारेन्ट्स कार्बोन चेन कतिवटा छ हेर त, चारवटा छ, भनेपछि यसको नाम के हुन्छ, ब्युट एन हुन्छ, ठिक छ। चारवटा कार्बन भएको सिङ्गल बोन्डेड कम्पाउन्ड ब्युटेन, ठिक छ। यसको वर्ड रुट ब्युट भयो। तर यसको नेमिङ गर्छौ भने तिमीले यसलाई 1 भन्छौ, यसलाई 2 भन्छौ, यसलाई 3 भन्छौ, भनेपछि यसमा प्यारेन्ट्स कार्बोन चेन तिनवटा छ। प्यारेन्ट्स कार्बोन चेन भनेको यो प्यारेन्ट्स कार्बोन चेन काउन्ट गर्ने 1 2 3। अब यसको नाम के भयो भन त, 2 मिथाइल है, अनि के भयो त हेर त 1 2 3 भनेपछि प्रोपेन भयो, प्रोपेन भनेपछि चेन आइसोमेरिजममा प्यारेन्ट्स कार्बोन चेन फरक हुन्छ, यहाँ चारवटा यहाँ तिनवटा, यहाँ ब्युट भयो यहाँ प्रोप भयो। यस्तो खालको के अरे कम्पाउन्डलाई के भनिन्छ त, चेन आइसोमर भनिन्छ। यो butane and 2 methyl propane are chain isomerism, बुझ्यो? ठिक छ। के फरक? Molecular formula same, functional group same, both are alkane होइन। फरक के छ त, प्यारेन्ट्स कार्बोन चेनमा फरक छ, ठिक छ, बुझ्यो? ल त्यो मिनिमम कति कार्बनदेखि हुन्छ भन्ने कुरा म गर्छु है, ठिक छ। चेन आइसोमेरिजम बुझ्यो है, ल गुड। अब हेर है, चेन आइसोमेरिजमको क्यारेक्टरिस्टिक मैले भनिसकेँ, मोलिकुलर फर्मुला सेम हुन्छ, प्यारेन्ट्स कार्बोन चेन डिफरेन्ट हुन्छ। अल्केनले चेन आइसोमेरिजम सो गर्नको लागि कम्तीमा चारवटा कार्बन चाहिन्छ अरे। हेर त, the minimum number of carbon in alkane to show chain isomerism is 4। Sir 3मा किन चेन आइसोमेरिजम पोसिबल हुँदैन? हेरौँ 3मा पोसिबल हुन्छ कि हुँदैन। यसमा पोसिबल छ, हेर त CH3 CH2 CH3 है, यो एउटा आइसोमर्स भयो। अब त्यसो भए यस्तो हुन्छ नि सर, किन पोसिबल हुँदैन र भन्नुहुन्छ कतिजना विद्यार्थीले। हेर्नुहोस् त, यो CH3 sir यो त they are different compound, यिनीहरूको कार्बनको एरेन्जमेन्ट डिफरेन्ट भयो भन्नुहुन्छ, डिफरेन्ट भयो। हेरौँ है त, यसमा पनि मैले नाम लेख्दा 1 2 3 भनेर प्यारेन्ट्स कार्बोन चेन यहाँनिर प्रोप एन हो होइन, प्यारेन्ट्स कार्बन ए आइयुपिएससी नेम प्रोपेन हो। प्यारेन्ट्स कार्बन चेन कतिवटा छ? तिनवटा छ। यसमा पनि हेर्नुहोस् त, यसरी नै गर्नुहुन्छ होला नि त, 1 2 3 भनेर, स्ट्रेट मात्रै हुनुपर्छ भन्ने छैन होइन, कन्टिन्युस मात्रै हुनुपर्छ। यो पनि त प्रोपेनै हो, प्रोप एन नै हो। प्यारेन्ट्स कार्बन चेनमा त तिनटै, प्यारेन्ट्स कार्बन चेनमा त तिनटै कार्बन छ भने पछाडि यो तिनटा कार्बनले आइसोमेरिजम सो गर्दैन रहेछ। जसरी बङ्गाएर राखे पनि, यो CH3लाई माथि नै लगे पनि, सिधै राखे पनि यो प्रोपेन प्रोपेनै हो, त्यही भएर तिनटाले सो गर्न सक्दैन रहेछ चेन आइसोमेरिजम। चेन आइसोमेरिजम हुनको लागि अल्केनमा कम्तीमा चारटा कार्बन चाहिन्छ अरे। यो पोइन्ट बुझ्यो? कम्तीमा कतिवटा कार्बन चाहिन्छ अरे? चारटा। के अरे सर? कम्तीमा चारटा कार्बन भयो भने जस्तै यहाँ हेर है, एकैछिन है, यहाँ हेर है, कम्तीमा चारवटा कार्बन भयो भने यहाँ हेर है, यसले चेन आइसोमेरिजम सो गर्छ गर्दैन हेर त। CH2 CH2 CH3, यसमा प्यारेन्ट्स कार्बोन चेन गन्यौ भने हेर त 1 2 3 4 भनेर चारवटा छ प्यारेन्ट्स कार्बोन चेन। अनि यसको नाम के छ त भन्दा ब्युट एन छ। अब यसको आइसोमेरिजम, चेन आइसोमेरिजम पोसिबल छ। चेन आइसोमेरिजममा के गर्नु पर्यो? प्यारेन्ट्स कार्बन चेन डिफ्रेन्ट राख्नु पर्यो। तिनटाको पोसिबल हुन्छ कि हुँदैन हेर त। CH3 CH CH3 CH3 गऱ्यो भने हेर त यहाँनिर प्यारेन्ट्स कार्बन चेन कतिवटा भयो? 1 2 3 भनेर कतिवटा भयो त? प्यारेन्ट्स कार्बन चेन तिनवटा भयो। भनेपछि अब यसको नाम के भयो भन त? 2 मिथाइल के भयो? प्रोपेन, प्रोपेन भयो। यसरी प्यारेन्ट्स कार्बन चेनमा चाहिँ फरक हुँदा यसलाई हामीले चेन आइसोमेरिजम भनिन्छ। र चेन आइसोमेरिजम हुनको लागि अल्केनमा कम्तीमा पनि चारवटा कार्बन चाहिन्छ, यानि कि ब्युटदेखि पोसिबल छ। यो प्रोप र but they are chain isomers. यो कुरा बुझ्यो? त्यो पनि भन्नु छु है, रोसिकाले सोधेको पनि क्वेसन भन्छु है। यो मिनिमम नम्बर अफ कार्बन अल्केनमा कतिवटा चाहिन्छ भन्ने बुझ्यो? चारवटादेखि पोसिबल रहेछ, तिनवटा प्रोपेनमा अघि पोसिबल भएको थिएन नि त होइन? ठिक छ, बुझ्यो यो कुरो कि बुझेन भन त, त्यहाँ मलाई कमेन्ट लेख त कि फास्ट भयो भन त। कम्तीमा चारवटा भयो भने चेन आइसोमेरिजम हुँदो रहेछ। चेन आइसोमेरिजम हुनको लागि प्यारेन्ट्स कार्बन चेन फरक हुनु पर्यो, यानि कि ओड रुट फरक हुनु पर्यो। यो इधर ब्युटेन हे इधर प्रोपेन हे, फरक छ नि त होइन? हो। ल अब अल्किनमा पनि चारवटा चाहिन्छ अरे। अल्किनमा पनि के गरिन्छ चाहिन्छ अरे त? चारवटा। यसरी हेरौँ है, चारवटा पोसिबल छ कि छैन हेर्छु ल, देखाइदिन्छु ल। यहाँ हेर त, यसको नाम के हो? चारवटा, कम्तीमा चारवटा चाहिन्छ अरे। प्यारेन्ट्स कार्बोन चेन चारवटा, तिनवटा भएको पोसिबल छ बनाएर हेर त। CH3 CH CH3 C H2 possible हो। यो एच कम्ती नै छ है। यिनीहरूको मलिकुलर फर्मुला हेऱ्यौ भने सेम छ, प्यारेन्ट्स कार्बन चेन डिफरेन्ट छ। हेर त यहाँ एउटा दुईटा तिनवटा प्यारेन्ट्स कार्बोन चेन कतिवटा छ त? तिनवटा छ, त्यहाँ चारवटा छ। मिल्यो कि मिलेन हेर त। यी कार्बनको सङ्ख्या गन, एउटा दुईटा तिनवटा चारवटा, चारटै कार्बन छ। हाइड्रोजन हेर त 5 6 7 8वटा थियो, यहाँ पनि 8वटै छ। ठिक छ, पोसिबल छ, छ रहेछ। ठिक छ, भने पछाडि अल्किनमा पनि चेन आइसोमेरिजम हुनको लागि कम्तीमा चारवटा कार्बन चाहिन्छ अरे। यहाँनिर प्यारेन्ट्स कार्बन चेन 4, यहाँनिर प्यारेन्ट्स कार्बन चेन 3, भनेपछि they both are chain isomers. ठिक छ, तर अल्काइनमा चाहिँ 5वटा चाहिन्छ अरे। अरे सर चारवटामा हुनु पर्यो, किन 5वटा चाहियो है? ब्रान्च आइसोमरमा त्यो कुरा गर्छु ल आयुष भाइ। ल अल्काइनमा के छ अरे त? 5वटा चाहिन्छ अरे। अल्काइनमा कतिवटा चाहिन्छ अरे? 5वटा। अरे के भयो यो? पहिले हामीले 11मा यसरी पढ्नु पर्दैन थियो है, हामीलाई इन्ट्रान्समा चाहिँ यसरी सोध्छ, मिनिमम नम्बर अफ कार्बन कति चाहिन्छ अल्काइनमा टु सो चेन आइसोमेरिजम भनेर सोध्छ। त्यसो भए सर अघि यहाँ पनि चारवटाले काम गर्यो है, अल्केनमा पनि चारवटाले काम गर्यो, अल्किनमा पनि चारवटाले काम गरेको थियो, यहाँ चाहिँ कसरी चारवटाले काम गर्दैन हेरौँ है त, गर्छै गर्दैन। ल ल यही हो चारवटा भएको, यहाँ हो प्यारेन्ट्स कार्बोन चेन चारवटा भयो। चारवटा हुँदा काम गर्दैन भनेर पढाएँ मैले, 5वटा चाहिन्छ मिनिमम, कम्तीमा 5वटा चाहिन्छ भने। अब कसरी गर्दैन रहेछ हेरौँ है त। ल अब तिमीले यसलाई यहाँ हेर है, CH3 भयो, सी तिनवटा बोन्ड CH भयो होइन। अब यो CH2लाई यहाँ ब्रान्चिङमा ल्याउन खोजेको होला तिमीले, यहाँनिर यसरी ब्रान्चिङमा ल्याउन खोजेको होला है। अब यसरी सर सम्भव भयो त भनेर तिमीहरूले यसरी देखाउन खोज्छौ मलाई, सर सम्भव भयो त भन्छौ। यिनीहरूको मिलो मलिकुलर फर्मुला हेर त, योभन्दा अर्को चान्स छैन नि मिलाउने है। अब यहाँ हेर त, एउटा दुईटा तिनवटा चारवटा कार्बन, एउटा दुईटा तिनवटा चारवटा कार्बन मिलो, ठिक छ। 6वटा र एक्लै 7वटा हाइड्रोजन है। यहाँनिर हेर त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा हाइड्रोजन, यहाँनिर कार्बन तिनवटा हाइड्रोजन छवटा छ, यहाँनिर कार्बन तिनवटा हाइड्रोजन सातवटा छ। अरे कुरा गडबड भइगयो नि भनेपछि यहाँनिर यसलाई आइसोमर भन्न पाइयो? पाइएन, मलिकुलर फर्मुलै डिफ्रेन्ट छ।
अनि अर्को कुरो के भइरहेको छ, इधर यहाँ तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा बोन्ड कहिले हुन्छ कार्बनमा? कार्बन त टेट्राभ्यालेन्स हो नि, चारवटा बोन्ड मात्रै हुनुपर्ने नि, कहाँ पाँचवटा बोन्ड बनाइदिएको रे? हेर त यसरी यहाँनिर हेर त, पाँचवटा बोन्ड बनाइराखेको छु, अघि जबरजस्ती बनाउन खोजिरहेको छु। त्यही भएर के त चारवटामा प्यारेन्ट्स कार्बन चेन चारवटा मिनिमम हुँदा सम्भव छैन। चारवटाको अर्को प्यारेन्ट्स कार्बन चेन यहाँ हामीले बनाउनु पर्यो तिनवटा है, यहाँ सम्भवै भएन। किन हेर त, यहाँनिर बोन्डिङ नै मिलिराखेको छैन नि त होइन, यहाँनिर पाँचवटा बोन्डिङ भइरहेको छ, मलिकुलर फर्मुला पनि मिलिरहेको छैन। त्यही भएर अल्काइनमा चाहिँ पाँचवटा राख्दा हुन्छ अरे, पाँचवटा राखेर गर मिल्छ। ठिक छ। ल यसरी पाँचवटा कार्बनमा बोन्डिङ त गर्न पाइएन, त्यही भएर ठिक छ। त्यही भएर चारवटाले पोसिबल छैन अरे, पाँचवटाले पोसिबल हुन्छ। गरेर देखाइदिउँ, ल गरेर देखाइदिनु अरे है त। यहाँ हेर है, CH3 CH2 CH2 CH। ल यही हो पाँचवटा कार्बन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कार्बन है। यसमा प्यारेन्ट्स कार्बन चेन कति भयो? पाँचवटा भयो। अब मलाई प्यारेन्ट्स कार्बन चेन चारवटा भएको बनाउन खोज्दैछु, हेर है सम्भव छ कि छैन। छ भने प्यारेन्ट्स कार्बन चेन डिफरेन्ट भयो, मलिकुलर फर्मुला सेम भयो भने यसलाई चेन आइसोमेरिजम भन्नुपर्छ। अब गरेर यहाँ हेर है, जादु गरेर देखाउँछु हुन्छ कि हुँदैन। CH3 CH2 CH3 C triple bond CH, यसरी गर्दाखेरि भयो त। हेर त कहीँ यहाँ रुल भाइलेट भयो? भएन। कार्बन गन कतिवटा? पाँचवटा। हाइड्रोजन गन कतिवटा? 10वटा। यहाँनिर पनि कार्बन गन कतिवटा? पाँचवटा। हाइड्रोजन गन कतिवटा? गन त यहाँनिर हाइड्रोजन धेरै लेखेँ क्या हो, 5 6 7 8वटा है हाइड्रोजन, यहाँ 8वटा हाइड्रोजन थियो है। यहाँनिर पनि हाइड्रोजन कतिवटा छ हेर त, हाइड्रोजन 1 2 8वटा छ है। त्यसो भए हेर त है, मलिकुलर फर्मुला सेम छ, प्यारेन्ट्स कार्बन चेन डिफरेन्ट छ भनेपछि चेन आइसोमेरिजम पोसिबल छ। कम्तीमा पाँचवटा कार्बन भयो भने, कम्तीमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कार्बन भयो भने अल्काइनमा चेन आइसोमेरिजम पोसिबल हुँदो रहेछ। ठिक छ। ल जानियो। ल यसरी क्वेसन आउँछ क्या एक्जाममा, हेर त पख है, यसरी यसरी क्वेसन आउँछ। ल यसको एन्सर भन त, अनि त्यतिखेर ट्राई गर्नुपर्छ क्या। ल यसको एन्सर भन त के हुन्छ, यसको एन्सर भन ल। एबिसिडी मध्ये के हो? गुड, ए हो है। किनभने अल्किनमा त चारवटामा पोसिबल छ, अल्काइनमा चारवटामा पोसिबल हुँदैन। पाँचवटा बोन्ड बनेको देख्यो नि त अघि भर्खर हामीले, हो किन भन त? हो, त्यही भएर एन्सर के हो त? 5 नि हो। This is the correct answer है। अहिले भरे गएर रिमाइन्ड गरेर हेर ल, अलिक फास्ट भयो भने ठिक छ। ल अब त्यसो भए म एउटा क्वेसन सोध्छु है यसको। ल यसको एन्सर भन, how many chain isomers of C5H12 are possible? Chain isomer कतिवटा पोसिबल छ है? पोजिसन आइसोमर, फङ्सनल आइसोमर नलेख है, चेन आइसोमर कतिवटा पोसिबल छ? चेन आइसोमर हुनका लागि number of carbon chain different हुनु पर्छ, प्यारेन्ट्स कार्बन चेन। ल एकदम धेरैजनाको एन्सर मिलेको छ है, धेरैजनाको एन्सर मिलेको छ, गुड। हेर त, चेन आइसोमेरिजम हुनको लागि के हुनुपर्छ? मलिकुलर के सेम हुनुपर्छ? Same molecular formula. Different के हुनुपर्छ? डिफरेन्ट के हुनुपर्छ? प्यारेन्ट्स कार्बन चेन, यानि कि वर्ड रुट है। मैले प्यारेन्ट्स कार्बन वर्ड रुटलाई प्यारेन्ट्स कार्बन चेन भन्दैछु है, ठिक छ। ल same molecular formula, different parents carbon chain निकाल्नु पर्यो तिमीहरूले। ल अब म यहाँ गरिदिएर हेर्छु ल कतिवटा सम्भव हुँदो रहेछ हेरौँ। पाँचवटा कार्बन भएको पहिले लाइनै पाँचवटा कार्बन भएको गरेँ ल, सरी, पहिले लाइनै पाँचवटा कार्बन भएको गरेँ ल। एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन। ल यसलाई हाइड्रोजन पनि हालिदिइहालौँ ल, नामै लेखौँ ल। ल ठिक छ। ल एउटा यो पोसिबल भयो। यहाँ प्यारेन्ट्स कार्बन चेन कति भयो भन त? पिसिसी कति भयो यसमा? 5 भयो। अब पिसिसी 4 भएको बनाउन खोज्छु। CH3 CH2 CH CH2 CH3। यसमा प्यारेन्ट्स कार्बन चेन कतिवटा भयो भन त? प्यारेन्ट्स कार्बन चेन कतिवटा भयो? चारवटा भयो। मलिकुलर फर्मुला मिलिरहेको छ है, हेर है, मोलिकुलर फर्मुला गन्छौ भने मिलिरहेको छ। हेर त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कार्बन, पाँचवटा कार्बन, 3 र 2ले 5 र 6ले 11 र 1ले 12, 12वटा हाइड्रोजन पोसिबल भइरहेको छ। यहाँ प्यारेन्ट्स कार्बन चेन कति भयो? 4। अब प्यारेन्ट्स कार्बन चेन तिनवटा भएको बनाउन खोज्छु ल, हुन्छ कि हुँदैन हेरौँ ल। C CH3 CH3 CH3, ठिक छ, पोसिबल भयो। यहाँनिर प्यारेन्ट्स कार्बन चेन कतिवटा भयो भन त? यसरी हो नि नेमिङ गर्ने त हो, किन भन त? हो, कतिवटा भयो प्यारेन्ट्स कार्बन चेन? तिनवटा। अब दुईवटा भएको चाहिँ बनाउन खोज हुँदैन, यतैको कुनै नाम दोहोरिन्छ ल। यसको नाम के हो भन त? ब्युटेन, ए सरी पेन्टेन है। यसको नाम के हो भन त? 1 2 3 4 ब्युटेन हो। 2मा मिथाइल ग्रुप छ, 2 मिथाइल ब्युटेन। हेर त वर्ड रुट फरक हुँदैछ, यहाँ ब्युट यहाँ पेन्ट, ठिक छ। यहाँनिर यसको नाम के हुन्छ भन त? यसको नाम 2 3 2 3 2मा यहाँ 1 2 3 2 2 रहेछ नि, 2 2 डाइमिथाइल मिथाइल, एउटा दुईटा तिनवटा कार्बन भएकोले प्रोपेन। हेर त यी वर्ड रुट सबैमा फरक फरक भयो, यहाँ प्रोप यहाँ ब्युट यहाँ पेन्ट भयो। यसरी यी तिनवटा बन्न सजिलो हुँदो रहेछ होइन? ट्रिक नि सिकाउँछु कि नानी, सृष्टि नानी, ट्रिक नि सिकाउँछु। काहीँ काहीँ ट्रिकले मात्रै काम गर्दैन, त्यही भएर मैले आज चाहिँ म एकदमै यो के अरे नलेज वाइज जान्छु, ट्रिक पनि लिएर आउँछु है, don't worry है, ठिक छ। ल यसको कतिवटा भयो? एउटा दुईटा तिनवटा है, तिनवटा स्ट्रक्चर बन्यो भनेपछि एन्सर सी हुन्छ। सर किन ट्रिकले नसिकाउनु भएको भन्दाखेरि नि कहिलेकाहीँ क्वाटेनरी कार्बन कतिवटा बन्छ, टर्सरी कार्बन कतिवटा बन्छ भनेर पनि एक्जाममा सोध्छ क्या यहाँनिर लगाएर। त्यही भएर आज चाहिँ म यसरी सिकाउँदैछु। ट्रिक्स एन्ड टिप्स त म दिइहाल्छु है, don't worry है। तिमीहरूले लगाएको ट्रिक्स लाउँदा पनि हुन्छ, तर त्यो तिमीहरूले लगाएको ट्रिक्समा चाहिँ यहाँनिर के छ, चेनको ठाउँमा स्ट्रक्चरल आइसोमेरिजम छ कि क्या हो, एकचोटि विचार गर है। चेनको पनि भन्छु, स्ट्रक्चरको पनि भन्छु ल। धेरैजनाले पठाएकोमा चाहिँ त्यहाँ स्ट्रक्चरल आइसोमेरिजमको पढाइरहेको छ है, ठिक छ। तिनवटा पोसिबल रहेछ, प्यारेन्ट्स कार्बन चेन डिफरेन्ट हुनु पर्यो। यहाँनिर पाँचवटा, यहाँनिर चारवटा, यहाँनिर तिनवटा। 3 is the correct answer. Praveen आउँछ, त्यसको पनि पालो आउँछ, don't worry है। ल मैले चेन आइसोमर्स भनेको छु है, अरू आइसोमर्समा गएको छैन है अहिले। यहाँनिर यहाँ तिनवटा यहाँनिर एन्सर छ है, यो तिनवटा एन्सर तिमीहरूले हेर्न सक्छौ है भरे, ठिक छ। म स्लाइडमा आओस् अलिक क्लियरली भनेर यो तिनटै एन्सर पनि राखिदिएको है, ठिक छ। यो पनि गरिसक्यौ। ल अब यसको एन्सर भन मलाई, यसमा कतिवटा चेन आइसोमर्स पोसिबल छ? How many chain isomers are possible? Trick भन्छु, ट्रिक पनि भन्छु है, ट्रिक भोलिको क्लासमा फङ्सनल आइसोमर्सको पनि भन्छु, यसको पनि भन्छु, दुइटैको भन्छु है। बी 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 आयो एन्सर, 2 आयो है एन्सर। हेर त यसमा के भयो त, एउटा दुईटा तिनटा चारटा कार्बन भएको एउटा यो चेन आइसोमेरिजम यो भयो, अर्को तिनटा भएकोवाला बनाइदेऊ न। अब दुईटा भएकोवाला पनि बनाउन खोज्छौ कि, दुईटा भएकोवाला पनि बनायो भने त यो सेम हेर त चारटै भएकोवाला हुन्छ नि त, because यसरी त यो त ब्युटे नै भयो नि त होइन, यसको पिसिसी त चारै भयो नि त, सबै काउन्ट गर्नुपर्छ नि त हो किन भने त यहाँ त पिसिसी चारै भयो नि त, भनेपछि त यो र यो त सेम नै हो नि त। तिमीहरू कसै कसैले ए दुईटा बनाइदिन्छु पिसिसी भनेर यस्तो पनि लेख्छौ, यस्तो लेख्न पाइँदैन है। यहाँनिर चाहिँ प्यारेन्ट्स कार्बन चेन हेर त CH3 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 H भएर यहाँ हेर त यहाँ प्यारेन्ट्स कार्बन चेन तिनवटा छ, यहाँनिर प्यारेन्ट्स कार्बन चेन हेर त कतिवटा छ, चारवटा छ। यसरी कतिवटा चाहिँ बन्न सक्दो रहेछ, दुईटा बन्न सक्दो रहेछ। यहाँनिर पिसिसी चारवटा छ, यहाँनिर पिसिसी तिनवटा छ, प्रोप हो नि त होइन। अब तिमीहरूले कसै कसैले ए दुईटा भएको बनाइदिन्छु भनेर बनाउँछ है, दुईटा भएको बनाउँदा पनि के हुँदो रहेछ, प्यारेन्ट्स कार्बन चेन चारै हुँदो रहेछ। They are same, they are not isomers है। त्यही भएर एन्सर के भयो त, दुईटा दुईटा पोसिबल रहेछ है। कसै कसैले यस्तो गरिदिन्छ, कसै कसैले यस्तो गरिदिन्छ, सिसिसी यता पनि सी राखिदिन्छु यता पनि सी राखिदिन्छु भन्छ। यो पनि के भयो त, यसरी सी यसरी पनि काउन्ट गर्नुपर्छ नि, चारटै प्यारेन्ट्स कार्बन चेन यो केसमा पनि के हुन्छ, चारटै हुनुपर्छ। कन्टिन्युस त भइरहन पाइयो नि त, जिगज्याग भए पनि है, ठिक छ। ल ल है, ठिक छ, आयो है। ल अब अर्कोतिर म गएँ है। ल यो दुईटा के हो भन त, ल यो दुईटा स्ट्रक्चर, यो एएन स्ट्रक्चर बी के आइसोमेरिजम हो भन त।
Which isomerism, यसमा कुन आइसोमेरिजम पोसिबल छ भन त ल। चेन आइसोमेरिजम हो कि फङ्सनल आइसोमेरिजम हो कि पोजिसनल आइसोमेरिजम हो कि नन हो है? चेन आइसोमेरिजम हुनको लागि के हुनुपर्छ? प्यारेन्ट्स कार्बन चेन डिफ्रेन्ट हुनुपर्छ। 1 2 3 4 5। यहाँनिर प्यारेन्ट्स कार्बन चेन कतिवटा छ? 5वटा छ। यी यसको नाम के हो? पेन्टेन हो। ल यसमा कतिवटा छ हेर त, 1 2 3 4, चारवटा छ। प्यारेन्ट्स कार्बन चेन कति भयो? चारवटा भयो। यसको नाम के भयो? 2 मिथाइल 2 मिथाइल 1 2 3 4 भनेपछि ब्युटेन हो कि होइन भन त? 2 मिथाइल ब्युटेन भयो, 2मा मिथाइल भएको ब्युटेन भयो। हेर त एउटा ब्युट भयो एउटा पेन्ट भयो, वर्ड रुटमा फरक खायो या प्यारेन्ट्स कार्बन चेनमा फरक खायो भने तिनीहरूलाई हामीले चेन आइसोमर्स भनिन्छ। This will be your correct answer. ठिक छ। ल यसको चाहिँ एन्सर भनिदेऊ ल मलाई अब, यसको एन्सर ल, यसको एन्सर के हो? यसको एन्सर फास्ट फास्ट फास्ट। यसको एन्सर पनि ए। कपिल शर्मा सोमा यस्तो गर्छ नि त्यस्तै भयो। ए हुँदैन, D. D is the correct answer. Isomers हुनको लागि मलिकुलर फर्मुला त मिल्नुपर्छ नि। यहाँनिर हेर त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा कार्बन, यहाँनिर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कार्बन, कसरी मलिकुलर फर्मुला सेम भयो? यहाँनिर C6H14 छ, यहाँनिर C5H12 छ। मलिकुलर फर्मुलै सेम छैन त कसरी आइसोमेरिजम देखाइहाल्छ यसले? Answer will be none of them. यसरी ट्रिक लाउँछ है, यसरी ट्रिक लाएर क्वेसन फसाइदिन्छ, चेन भनेर हानिहालिन्छ है। चेन हुँदैन है, ठिक छ। किनभने मलिकुलर फर्मुला त सेम हुनु पर्यो पहिलो कुरो। यहाँनिर मलिकुलर फर्मुला सेम थियो अघि देखाएको क्वेसनमा हेर त, यहाँ मैले तिमीहरूलाई झुक्काई झुक्काई यहाँनिर यहाँ मुर्गा बनाइरहेको छु। यहाँ हेर त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कार्बन थियो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कार्बन थियो। यहाँ त मलिकुलर फर्मुला मिलेको थियो, प्यारेन्ट्स कार्बन चेन मात्रै डिफ्रेन्ट थियो, त्यही भएर यो चाहिँ चेन आइसोमर्स हो। यसमा चाहिँ मलिकुलर फर्मुलै मिलेन, यहाँनिर छवटा कार्बन छ, यहाँनिर पाँचवटा कार्बन छ, भनेपछि यो नन अफ देम है। ल मोए मोए भयो है। ल ल यो यसको एन्सर भन, is it chain isomer, यो मात्रै भन। अहिले पोजिसनको मैले पढाएकै छैन, म पोजिसनमा गइनँ। यो चेन आइसोमेरिजम हो कि होइन भन त? Are they chain isomers? Are they chain isomers? No. किन भन त? यहाँनिर पनि प्यारेन्ट्स कार्बोन चेन हेर त 1 2 3 नै छ, यहाँनिर पनि प्यारेन्ट्स कार्बोन चेन 3 नै छ। प्यारेन्ट्स कार्बोन चेन सेम भयो भने तिनीहरू कहिले पनि चेन आइसोमेरिजम हुँदैन। यो अरू कुनै टाइपको आइसोमर्स होला, म अहिले भरे पढाइहाल्छु, ठिक छ। हो, प्यारेन्ट्स कार्बोन चेन के छ? सेम छ। अनि यो कि पोजिसनल आइसोमेरिजम हो? पोजिसनल आइसोमेरिजमको एउटा कन्डिसन मैले भनिदिइहालेँ, प्यारेन्ट्स कार्बन चेन सेम हुनुपर्छ पोजिसन आइसोमरमा। प्यारेन्ट्स कार्बन चेन के हुनुपर्छ? सेम हुनुपर्छ, ठिक छ। यिनीहरूको कहिले पोजिसन आइसोमेरिजम कहिले चेन आइसोमेरिजम हुँदैन। चेन आइसोमेरिजम कहिले पनि पोजिसन आइसोमेरिजम हुँदैन। तर चेन आइसोमेरिजम फङ्सनल आइसोमर पनि हुनसक्छ होइन, यताउति अरू जे जे भए पनि चेन आइसोमर्स कहिले पनि पोजिसन आइसोमर्स हुँदैन, पोजिसन आइसोमर्स कहिले पनि चेन आइसोमेरिजम हुँदैन। किनभने चेन आइसोमेरिजमको सबभन्दा इम्पोर्टेन्ट रुल नि प्यारेन्ट्स कार्बोन चेन डिफरेन्ट हुनुपर्छ भन्छ यसले है। तर पोजिसन आइसोमेरिजमको प्यारेन्ट्स कार्बोन चेन चाहिँ सेम हुनुपर्छ भन्छ यसले। भनेपछि यिनीहरू दुईटा चाहिँ एक आपसमा कहिले पनि रिलेटेबल हुँदैन, यिनीहरू एकअर्काको अपोजिट हुन्। क्लियर भयो? चेन आइसोमरले प्यारेन्ट्स कार्बन चेन जहिले डिफरेन्ट भन्छ, तर पोजिसन आइसोमेरिजम हुनको लागि प्यारेन्ट्स कार्बन चेन सेम हुनुपर्छ, ठिक छ। सिस ट्रान्स नि पढाउँछु, सबै पढाउँछु नि, पढाउँछु, नडराउ न। आज हामी चेन पोजिसनल र फङ्सनल मात्रै पढ्छौँ, त्योभन्दा धेरै भ्याइँदैन नि त है। ल अब अर्कोतिर लागेँ है त म। अब पोजिसन आइसोमेरिजममा लागेँ म। अब पोजिसन आइसोमेरिजममा के हुन्छ? चेन आइसोमेरिजम पढिसक्यो है, चेन आइसोमेरिजम पढिसक्यो है पख है। मैले चेन आइसोमेरिजमको एउटा कुरो फेरि मजाले भन्ने है, अब क्लियर हुनु पर्यो है तिमीहरू। चेन आइसोमेरिजम हुनको लागि molecular formula, functional group सेम हुनुपर्छ है, तर प्यारेन्ट्स कार्बोन चेन यानि कि वर्ड रुट, यसलाई वर्ड रुट भनेर जे भनेर याद गर्दा पनि भयो। म चाहिँ प्यारेन्ट्स कार्बोन चेन भन्ने टर्म इन्ट्रोड्युस गरेँ है तिमीहरूलाई। यिनीहरू के हुनुपर्छ? डिफरेन्ट हुनुपर्छ है। यति भयो भने यो चेन आइसोमर्स हुन्छ भने पोजिसन आइसोमर्स हुनको लागि मलिकुलर फर्मुला सेम हुनुपर्छ, हो ठिक छ। प्यारेन्ट्स कार्बोन चेन सेम हुनुपर्छ, प्यारेन्ट्स कार्बोन चेन पनि सेम हुनुपर्छ। अघि डिफ्रेन्ट प्यारेन्ट्स कार्बोन चेन थियो, अहिले सेम प्यारेन्ट्स कार्बोन चेन हुनुपर्छ। फङ्सनल ग्रुप पनि सेम हुनुपर्छ। डिफरेन्ट चाहिँ के हुनुपर्छ त? Position of functional group. अघि फङ्सनल ग्रुप एकमा थियो भने अब दुई पोजिसनमा गएर बस्नुपर्छ, तिन पोजिसनमा गएर बस्नुपर्छ। मल्टिपल बोन्ड, मल्टिपल बोन्डको पोजिसन अघि वानमा थियो भने अब गएर टूमा बस्नुपर्छ। सब्सटिट्युएन्ट अघि वानमा थियो भने अब गएर टूमा बस्नुपर्छ। यसमा के हुन्छ? पोजिसन आइसोमर्समा के हुन्छ भने भन त? पोजिसन आइसोमर्समा के के सेम हुनुपर्छ? सेम के के हुनुपर्छ भन त? मलिकुलर फर्मुला सेम हुनुपर्छ, प्यारेन्ट्स कार्बोन चेन सेम हुनुपर्छ, फङ्सनल ग्रुप सेम हुनुपर्छ। डिफरेन्ट चाहिँ के हुनुपर्छ त? डिफरेन्ट चाहिँ के हुनुपर्छ त? Position of functional group, multiple bond or substituent, यिनीहरूको पोजिसन एकचोटि वान पोजिसनमा छ भने अर्कोचोटि टू पोजिसनमा हुनुपर्छ, अर्कोचोटि थ्री पोजिसनमा, यस्तो के हुनुपर्छ? पोजिसन डिफ्रेन्ट भयो भने त्यसलाई पोजिसन आइसोमेरिजम भनिन्छ। ठिक छ। यसको कन्डिसनहरू पनि यहाँनिर मैले मेन्सन गरिदिएको छु, यो तिमीहरूले एकचोटि भरे सर पढ्छौ है। ठिक छ। मलिकुलर फर्मुला सेम हुनुपर्छ, parents carbon chain same हुनुपर्छ, फङ्सनल ग्रुप सेम हुनुपर्छ। डिफ्रेन्ट के हुनुपर्छ? यिनी तिनटाका पोजिसन। कसको पोजिसन? फङ्सनल ग्रुपको पोजिसन, मल्टिपल बोन्डको पोजिसन र सब्सटिट्युएन्टको पोजिसन। ठिक छ। ल, साउन्ड आएको छैन? मेरो साउन्ड आइरहेको छैन? सब्सटिट्युएन्ट भनेको म भन्छु है, मिथाइल ग्रुप, क्लोरिन, यस्तो सबैलाई सब्सटिट्युएन्ट भन्छ है, प्रिफिक्स है। म त्यो गर्छु अर्पण भाइ, अल्काइनले पोजिसनल आइसोमेरिजम सो गर्छ है गर्दैन भन्ने कुरो म गरिहाल्छु है अहिले। ल ल, साउन्ड क्लियर आएको छ है? ल, ओके गुड। ल, अब यहाँ हेर है, फर इक्जाम्पल एउटा इक्जाम्पल दिएँ ल मैले। यहाँनिर हेर त, CH3 CH2 CH2OH। यहाँ हेर है, यसमा यो एउटा कम्पाउन्ड भयो होइन, अर्को अर्को पनि लेखेँ है, CH3 CHOH CH3। यो दुइटामा हेर त, यसमा प्यारेन्ट्स कार्बन चेन पनि 1 2 3 तिनटै हो, प्यारेन्ट्स कार्बन चेन यहाँ पनि तिनटै हो, भनेपछि प्यारेन्ट्स कार्बन चेन सेम छ। दुइटैको फङ्सनल ग्रुप अल्कोहोलै हो, भनेपछि फङ्सनल ग्रुप पनि सेम छ। मलिकुलर फर्मुला हेर, यहाँ पनि तिनवटा कार्बन, यहाँ पनि तिनवटा कार्बन, यहाँनिर पनि कतिवटा हाइड्रोजन हेर त, आठवटा हाइड्रोजन, यहाँ पनि आठवटा हाइड्रोजन, एउटा अक्सिजन, एउटा अक्सिजन, भनेपछि मलिकुलर फर्मुला पनि सेम छ। तर यहाँ फङ्सनल ग्रुप वान पोजिसनमा छ, यसको नाम के लेख्नुपर्छ भन त? प्रोप एन वान ओल भनेर वान पोजिसनमा छ भने यहाँनिर फङ्सनल ग्रुप टू पोजिसनमा छ, यसको नाम के लेख्नुपर्छ? प्रोप एन टू ओल। यसरी डबल बोन्डको पोजिसन, मल्टी के अरे फङ्सनल ग्रुपको पोजिसन र त्यहाँनिर अट्याच भएको सब्सटिट्युएन्ट कुनै पनि प्रिफिक्सको पोजिसन फरक छ भने यस्तोलाई पोजिसन आइसोमेरिजम भनिन्छ। ल, म पढाइहाल्छु न त्यो है। ल, यहाँ हेर है, अब कसले पोजिसन आइसोमेरिजम सो गर्छ त? अल्केनले पनि गर्छ अरे, अल्किनले पनि गर्छ अरे, अल्काइनले पनि गर्छ अरे। तर यहाँ हेर त कस्तो यहाँ ड्रास्टिक चेन्ज भएर त, अल्केनमा कम्तीमा छवटा कार्बन चाहिन्छ अरे पोजिसनल आइसोमेरिजम सो गर्नको लागि। अल्केनमा कम्तीमा छवटा चाहिन्छ अरे carbon to show positional isomerism. अरे सर, पाँचवटाले पनि गर्नुपर्छ। अब ट्राई त पाँचवटाको लागि गरौँ न, तिमीहरूले ट्राई गर्दा पाँचवटाको लागि गर्ने, पाँचवटामा पोसिबल हुन्छ कि हुँदैन? म पाँचवटाको लागि गरिदिन्छु। ल हेर त, CH3 CH2 CH CH3 CH3, 1 2 3 4 5, यही ट्राई गरेँ। अब यो CH3को पोजिसनलाई मैले कि त यसलाई यहाँनिर साट्न सक्छु कि त यसलाई यो टुप्पीमा ल्याउन सक्छु। त्यो CH3लाई मैले दुई ठाउँमा मुभ गर्न सक्छु। हेर त, यो CH3लाई मैले दुई ठाउँमा कि त यहाँ पछाडि ल्याउन सकेँ कि त यहाँनिर तल्लोपट्टि लान सकेँ। हेर, यहाँनिर लान सकेँ, CH3 CH यहाँनिर लान सकेँ कि त त्यो CH3लाई है। कि त अर्को उपाय भनेको मैले यो CH3लाई यतातिर ल्याउन सकेँ, CH3 CH2 CH2। What happen, एकैछिन है। कि त यसलाई के गर्न सकेँ त मैले यसलाई यतातिर ल्याउन सकेँ, CH, एकैछिन ल के भयो, ओके ल यहाँ हेर है, CH2 CH2 CH3 गरेर यसरी यहाँ ल्याउन सकेँ। यो CH3 को पोजिसन कि त मैले यहाँ सिफ्ट गराउन सकेँ, कि त यो CH3 को पोजिसन मैले कि त यहाँ सिफ्ट गराउन सकेँ। यहाँ सिफ्ट गराउँछु भने यहाँ हेर त प्यारेन्ट्स कार्बोन चेन यहाँनिर 5वटा भयो, यहाँ त प्यारेन्ट्स कार्बोन चेन 4टा मात्रै थियो, प्यारेन्ट्स कार्बोन चेन 4टा थियो, यहाँ 5वटा भयो। भनेपछि त यी दुईटा त चेन आइसोमेरिजम होला। मैले त चेन आइसोमेरिजमको कुरा गरेको छैन, भनेपछि this structure is not allowed, यो स्ट्रक्चर अलाउडेड, ठिक छ। पोजिसन तिमीले यहाँनिर पनि प्यारेन्ट्स कार्बन चेन 4टै छ, यहाँनिर पनि प्यारेन्ट्स कार्बन चेन 4टै छ। अब यहाँ पोजिसन अफ मिथाइल ग्रुप यहाँनिर पनि 1 2 3 4 नजिकैको पोजिसन दिनुपर्छ। यहाँ पनि 2मा मिथाइल, यी सब्सटिट्युएन्ट आएर कतिमा बस्यो हेर त, 2मा आएर बस्यो। यहाँनिर पनि 1 2 3 4 सब्सटिट्युएन्ट आएर कतिमा बस्यो, 2मै बस्यो। यसको नाम पनि 2 मिथाइल ब्युटेन हुन्छ है। यसको नाम पनि के हुन्छ, 2 मिथाइल ब्युटेन हुन्छ। भनेपछि त सेम सेम त कसरी आइसोमर भयो त, सेम सेम कुरै रहेछ नि। यसलाई त्यहाँ लगे पनि 2 नि पोजिसनमा हुँदो रहेछ, यसलाई यहाँ ल्याए पनि 2 नि पोजिसनमा हुँदो रहेछ। भनेपछि 5वटाबाट हामीले क्रिएट गर्न सकिनौँ, ठिक छ। 6वटाबाट सकिन्छ। साउन्ड आइराखेको छैन भन्ने किन प्रब्लम आयो धेरैजनाकोमा? साउन्ड आएको छैन र? जितेन्द्र भाइले साउन्ड आएन भन्नुभयो, किन भाइ आएको छैन अरूकोमा पनि? जितेन्द्र भाइ रिफ्रेस गर्नुहोस् त, तपाईँ अघि पनि भन्नुभएको थियो साउन्ड किन आएन, रिफ्रेस गर्नुहोस् ल। अब हेर है, 4टामा पोसिबल हुँदैन रहेछ, 5वटामा पोसिबल, के अरे 5वटामा पोसिबल हुँदैन रहेछ। अब 6वटामा पोसिबल हुन्छ कि हुँदैन हेरौँ है त। 6वटामा चाहिँ पोसिबल हुन्छ ल, 6वटामा गऱ्यो भने पोसिबल हुन्छ। यहीँनिर मैले बढाएर 6 बनाइदिएँ ल, CH2 CH3। हेर त यहाँनिर 3 पोजिसनमा आएर बस्यो है। यसलाई यता ठेलिदियो भने 2 पोजिसनमा आएर बसेको भइहाल्छ नि। यहाँ त यसलाई यसरी कन्टिन्यू गरिदियो भने, यसलाई उता ठेलिदियो भने 2 पोजिसनमा आएर बसेको भइहाल्छ नि होइन। यो 3 पोजिसनमा मिथाइल ग्रुप छ, यहाँनिर हेऱ्यो भने 2 पोजिसनमा मिथाइल ग्रुप छ। भने पछाडि 6वटा कार्बन भयो भने पोसिबल हुन्छ। 1 2 3 4 5 6वटा कार्बन, 1 2 3 4 5 6वटा कार्बन, 6वटा कार्बन भयो भने त यो CH3लाई यहाँ अहिले 3 पोजिसनमा छ, यसलाई यता सिफ्ट गरिदिउँ अथवा यसलाई उता सिफ्ट गरिदियो भने के हुन्छ त, यहाँ 2 पोजिसनमा मिथाइल ग्रुप आएर बस्छ नि त। यी सब्सटिट्युएन्टको पोजिसन फरक भयो, तर प्यारेन्ट्स कार्बन चेन हेर त दुइटामा, यसमा पनि 1 2 3 4 5 नि छ, यसमा पनि 1 1 2 3 4 5 नि छ। दुइटै पेन्टेन पेन्टेनै हो। यसमा 3 मिथाइल पेन्टेन, यसमा 2 मिथाइल पेन्टेन, भनेपछि सब्सटिट्युएन्टको पोजिसन फरक छ। भनेपछि कम्तीमा पनि अल्केनमा चाहिँ 6वटा चाहिँदो रहेछ। अब अल्किनमा 6वटा चाहिन्छ भनेर चाहिँ नसोच नि, फेरि अल्किनमा चाहिँ 6वटा चाहिन्छ भनेर नसोच है। 6 कार्बनलाई स्ट्रेट लाइनमा राख्न मिल्दैन। 6 कार्बनलाई स्ट्रेट लाइनमा राख्यो भने त फेरि प्यारेन्ट्स कार्बन चेन त चेन्ज हुन्छ नि त, प्यारेन्ट्स कार्बन चेन फेरि सेम हुनुपर्छ नि पोजिसन आइसोमेरिजममा। एकजना भाइले यो CH3लाई स्ट्रेटमा पनि राखिदिन्न सर भनेर भन्नुहुँदैछ। यहाँ है एउटा दुईवटा यसरी भन्नुहुँदैछ क्या एकजना भाइले। यहाँ है यो CH3लाई सर लाइनै मिलाएर राखिदिन्न भन्नुहुँदैछ। त्यसो भए त यसको नाम यहाँ है, यसको प्यारेन्ट्स कार्बन चेन दुइटैमा 5 छ यो दुइटैमा, त्यही भएर यिनीहरू पोजिसन आइसोमेरिजम हो। तर तिमीले यहाँनिर आएर प्यारेन्ट्स कार्बन चेन हेऱ्यौ भने त 6 हुन्छ नि त। 6 भएपछि त यो त चेन आइसोमेरिजम पो हुन्छ त। यो चेन आइसोमर्स चाहिँ हो, तर पोजिसन आइसोमर्स होइन। पोजिसन आइसोमर्स हुनको लागि प्यारेन्ट्स कार्बन चेन बराबरी हुनुपर्छ, जुन यसमा छ। They are functional positional isomers भनेर यसरी लेख्नुपर्छ ल। ठिक छ ल। यो चेन आइसोमर हो भन्नुहुँदैछ कसैले हेर है।
This one is chain isomer भन्नुहुँदैछ। कसरी चेन आइसोमर भन त? चेन आइसोमर हुनको लागि त प्यारेन्ट्स कार्बन चेन डिफ्रेन्ट हुनुपर्छ नि। यहाँ त यसमा पनि प्यारेन्ट्स कार्बन चेन 5 छ, यसमा पनि प्यारेन्ट्स कार्बन चेन 5 छ। बोथमा प्यारेन्ट्स कार्बन चेन 5 छ भनेपछि त तिनीहरू पोजिसन आइसोमर्स हुन् नि। यिनीहरूको पोजिसन अफ मिथाइल ग्रुप त फरक हो, एकचोटि 3मा आएर बसेको छ, एकचोटि 2मा आएर बसेको छ। तर यसको र यसको कुरो गर्नुपर्दा चाहिँ चेन आइसोमर्स हो, किनभने यहाँ प्यारेन्ट्स कार्बन चेन 5वटा छ, यहाँनिर प्यारेन्ट्स कार्बन चेन 6वटा छ। डिफ्रेन्ट प्यारेन्ट्स कार्बन चेन भयो भने त चेन आइसोमेरिजम हुन्छ नि त है। ल, अब अल्किनमा चाहिँ चारटामै पोसिबल छ अरे, ट्राई गरौँ। अल्किनमा चारटामै पोसिबल छ अरे, ट्राई गरौँ है त। C double bond CH2। अघि मैले भनेको छु के गर्नुपर्छ पोजिसन आइसोमेरिजम हुनको लागि, कि त फङ्सनल ग्रुपको पोजिसन चेन्ज हुनुपर्छ, कि त डबल बोन्ड अथवा ट्रिपल बोन्डको चेन्ज के अरे पोजिसन चेन्ज हुनुपर्छ, कि त सब्स्टिट्युएन्टको पोजिसन चेन्ज हुनुपर्छ। यहाँनिर डबल बोन्डको पोजिसन हेर त, यसको नाम लेख्छौ भने तिमीले यसको नाम ब्युट, हेर है यसको नाम ब्युट टु इन, ए सरी 1 पोजिसनमा इन है, ब्युट 1 इन लेख्छौ। यो डबल बोन्डको पोजिसन यता लगिदेऊ न अर्कोचोटि, CH3 CH double bond CH CH3। हेर त यसको नाम के भयो, ब्युट 2 इन भयो। हेर त position of double bond change भयो कि भएन? हेर त यहाँ पोजिसन अघि 1 पोजिसनमा थियो, अहिले डबल बोन्ड कति पोजिसनमा गयो, 2 पोजिसनमा गयो। अघि 1 पोजिसनमा थियो, अहिले 2 पोजिसनमा गयो। हो यसरी position of double bond change हुन्छ भने पनि यसलाई हामीले पोजिसन आइसोमेरिजम भन्नु पर्यो। पोजिसन आइसोमेरिजम चारटा भएपछि पोसिबल छ अरे अल्केनमा। त्यसै गरी अल्किनमा पनि चारटा भएपछि पोसिबल छ। ठिक छ, अल्किनमा पनि अल्काइनमा पनि त त्यही त हो नि। हेर त CH3 CH2 C होइन, तिनवटा बोन्ड CH। यहाँ हेर त यो 1 पोजिसनमा ट्रिपल बोन्ड छ, यसलाई उता सिफ्ट गरिदेऊ न, CH3 C C C CH3 यसरी लेख्देऊ न। हेर त यसको नाम के भयो हेर त, ब्युट 1मा ट्रिपल बोन्ड छ। यहाँनिर हेर त ब्युट त ब्युट नै हो, तर कति पोजिसनमा, 2 पोजिसनमा एन छ है, 1 2 पोजिसनमा छ। अहिले कति पोजिसनमा थियो, 1 पोजिसनमा थियो। यसमा के थाहा पायो भन त, प्यारेन्ट्स कार्बन चेन त सेम नै छ दुइटैमा। हेर त चारटा चारटा ब्युट नै छ, वर्ड रुट सेम नै हुनुपर्छ पोजिसन आइसोमरको। के चाहिँ फरक हुनुपर्छ, कि त फङ्सनल ग्रुपको पोजिसन, कि त डबल बोन्डको अथवा ट्रिपल बोन्डको पोजिसन या सब्स्टिट्युएन्टको पोजिसन। ठिक छ, मैले तिमीलाई एउटा क्वेसन सोधेर मैले अल्कोहोलमा चाहिँ कतिवटा कार्बन चाहिन्छ होला टु सो पोजिसन आइसोमेरिजम? अल्कोहोलमा मिनिमम नम्बर अफ कार्बन कतिवटा चाहिन्छ होला टु सो पोजिसन आइसोमेरिजम? तिनवटा चाहिन्छ भनेर एकदम धेरैजनाले भन्नुभएको छ। प्रदीप भाइले 4 भन्नुभएको छ, गलत छ है प्रदीप भाइ। हो, प्रवीण भाइको, उदय भाइको अगाडि पनि धेरैजनाले राइट एन्सर दिनुभएको छ है। ठिक छ, अल्कोहोलमा तिनटै भयो भने पोसिबल हुन्छ। हेर त अल्कोहोलको यहाँ हेर त मैले एउटा इक्जाम्पल दिएँ, CH3 CH2 CH2 OH है। अब यहाँ अर्को छ, अर्को हेर त CH3 CH2 CH3 यहाँनिर OH। हेर त यसको नाम प्रोपेन 1 ओल, यसको नाम प्रोपेन 2 ओल। हेर त यसको नाम के हो, प्रोपेन 1 ओल, यसको नाम के हो, प्रोपेन 2 ओल। हेर त यिनीहरू दुईटामा सेम छ, वर्ड रुट सेम छ, प्यारेन्ट्स कार्बन चेन सेम छ, गुड, तर डिफ्रेन्ट के छ त, पोजिसन अफ फङ्सनल ग्रुप। अघि फङ्सनल ग्रुप 1 पोजिसनमा थियो, यसरी 1 2 3 गर्दा 1 पोजिसनमा थियो, अहिले 1 2 3 गर्दा 2 पोजिसनमा आएर बस्यो। ठिक छ, they are positional isomers. अब म केही क्वेसनहरू ट्राई गर्न दिन्छु है, अब म केही क्वेसनहरू ट्राई गर्न दिन्छु, तिमीहरूले गर्नु पर्यो है। अहिले मेरो आएको यो क्वेसनमा कि त चेन आइसोमर कि त positional isomer will be right answer है, किनभने दुईवटा मात्रै पढाएको छु। यो मेटामर्स टाउटोमर्स अहिलेलाई छोडिदेऊ, त्यहाँ पुगेपछि म पढाउँछु फेरि है। अहिलेको मेरो एन्सर चेन अथवा पोजिसन आइसोमेरिजम मात्रै पढाएको छु है। ठिक छ, ल यो दुईटा के आइसोमर्स हो ल भन, यो दुईटा which isomers are they? त्यो नि भन्छु ल बाबु, त्यो नि भन्छु। त्यहाँ कसले सोध्नु हुँदैछ अल्डिहाइड एन्ड किटोनको बारेमा, त्यो नि भन्छु।
B B B B B position isomers आएको छ। हेर है यहाँ। अब म एउटा डिफ्रेन्ट बिट्विन टक्क अब लास्ट फाइनल डिफ्रेन्ट बिट्विन भनिदिइहालेँ ल। चेन आइसोमर्स र पोजिसन आइसोमर्सको। चेन आइसोमर्समा सेम के हुन्छ? मलिकुलर फर्मुला हुन्छ, अनि सेम के हुन्छ? फङ्सनल ग्रुप हुन्छ। अनि डिफरेन्ट चाहिँ के हुन्छ त भन्दा प्यारेन्ट्स कार्बोन चेन हुन्छ। पोजिसन आइसोमर्समा के हुन्छ? सेम मलिकुलर, सेम है, सेम चाहिँ के हुन्छ? मलिकुलर फर्मुला हुन्छ, फङ्सनल ग्रुप हुन्छ है, प्यारेन्ट्स कार्बोन चेन पनि सेम हुन्छ, तर डिफरेन्ट के हुन्छ त भन्दा तिनीहरूको पोजिसन। पोजिसन कसको पोजिसन? फङ्सनल ग्रुपको position, double bond or triple बोन्डको position अथवा सब्स्टिट्युएन्टको पोजिसन। यहाँनिर प्यारेन्ट्स कार्बन चेन, यसको नाम 1 2 3, यसको नाम के भयो त हेर त, 1 क्लोरो प्रोपेन। यसको नाम के भयो? 2 क्लोरो प्रोपेन। यसमा हेर त प्यारेन्ट्स कार्बोन चेन त जे गरी भए पनि 1 2 3, यहाँ पनि 3, यहाँनिर पनि प्यारेन्ट्स कार्बोन चेन 3 नै भयो। भनेपछि यो चेन आइसोमर्स त होइन, किनभने चेन आइसोमर्सको विशेषता प्यारेन्ट्स कार्बोन चेन डिफरेन्ट हुनुपर्छ हो। अनि यहाँनिर पोजिसन, यो सब्स्टिट्युएन्ट भनेको के हो भनेर अघि सोध्नु हुँदै थियो। यो क्लोरो हेर त, यो क्लोरो ग्रुप एकचोटि 2मा आएर बसेको छ, एकचोटि 1मा आएर बसेको छ, डिफरेन्ट पोजिसनमा आएर बसेकाले यसलाई हामीले पोजिसन आइसोमर्स भन्नु पर्यो। B will be the correct answer. अब अस्तिको कमन नेम सिस्टम कतिको पढ्यो? मैले कमन नेम सिस्टम किन पढाएको थाहा छ? एकचोटिको एक सालको क्वेसन यो थियो। कमन नेम सिस्टम नआइकन त आउनेवाला छैन फेरि यो आइसोप्रोपाइल अल्कोहल र एन प्रोपाइल अल्कोहल नि के हो थाहा छैन। ल यो दुईटा के हो? यो दुईटा चेन आइसोमर हो कि पोजिसन आइसोमर? यति मात्रै लिएर आएको छु मैले आज। फङ्सनल आइसोमर त हुने कुरो भएन, सेम सेम अल्कोहल अल्कोहल छ। ए भन्नुभएको छ धेरैजनाले, चेन आइसोमर्स भन्नुभएको छ, धेरैजनाको चेन आइसोमर्स आएको छ। करेक्ट हो कि होइन हेरौँ है त। बी पनि आएछ है, फेरि बी पनि आइरहेछ है। अब सुरुमा ए हो कि बी हो भन्नलाई पहिले यसको स्ट्रक्चर लेख्न आउनु पर्यो। स्ट्रक्चर म लेखिदिन्छु अनि तपाईँहरूले डिसाइड गर्नु ल। यन भएन भने स्ट्रेट हो, CH3 CH2 CH2 OH। N भन्यो भने स्ट्रेट हो, स्ट्रेट हो, ठिक छ। अब आइसो हुनका लागि एउटा लास्ट कार्बन चाहिन्छ, लास्ट कार्बन यो CH3 last carbon भने अर्को सेकेन्ड लास्ट कार्बन चाहिन्छ। This is second last carbon, last कार्बनदेखि अर्को carbon second last carbon. Iso हुनका लागि सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप चाहिन्छ। To be iso second last कार्बनमा एउटा मिथाइल ग्रुप is compulsory. यहाँ मिथाइल ग्रुप कम्पलसरी होला। अब यहाँ बाँकी रह्यो OH, एच र OH बाँकी रह्यो, यसरी बसेको होला। यसको नाम लेख्छौ भने तिम्रो नाम प्रोप एन 1 ओल होला। यसको नाम लेख्छौ भने 1 2 3 भनेपछि प्रोप, प्यारेन्ट्स कार्बन चेन तिनै छ, स्प्रेड गर्ने त हो, प्रोप एन 2 ओल भन्छ होला। अघि ओल 1मा थियो, अहिले ओल 2मा छ। पोजिसन अफ फङ्सनल ग्रुप फरक छ, यहाँनिर 1मा थियो, यहाँनिर 2मा छ, भनेपछि they are positional isomers. Chain isomers यिनीहरू होइन, because बोथमा प्यारेन्ट्स कार्बन चेन 3 छ, so they are not chain isomers, they are positional isomers. ठिक छ। ए पनि आउँदै थियो है, स्ट्रक्चर बनाउन नआएर, यो मलाई थाहा छ नि। त्यही भएर common name system is important भने मैले। हेर त, पोजिसनल र चेन आइसोमेरिजम त के लफडा थियो होला र, तर हामीलाई स्ट्रक्चर लेख्न नआएर बिग्रियो हो नि यसले त। यसको लागि एकैछिन टाइम लेख्छु, स्ट्रक्चर बनाएर गर ल। ल this question, ए अघि पोजिसन हो, फेरि पोजिसन ठोकाउला नि फेरि यहाँनिर सर उस्तै उस्तै क्वेसन छ भनेर। ल एकछिन टाइम दिएँ, ल लेख्न थाल। यसको एन्सर के हो, ए कि बी? अघिको पनि बी थियो, अहिलेको पनि बी हो कि अहिलेको बी थियो अहिलेको ए हो भनेर त्यसरी चाहिँ नभन है, यहाँ गरेर ड्र गरेर देखाऊ, ड्र गर अनि भन। धेरैजनाले बी एन्सर भन्नुहुँदैछ, ए पनि भन्नुहुँदैछ, ए पनि भन्नुहुँदैछ, निरञ्जन भाइले ए भन्नुहुँदैछ है, चन्द्रदेव भाइ ए भन्नुहुँदैछ, अर्पणा ए भन्नुहुँदैछ, सन्देशले पनि ए भन्नुहुँदैछ। बी भन्ने त हराउनु भयो त नि। स्ट्रक्चर ड्र, स्ट्रक्चर बनाउनुहोस् त।
उदय भाइ स्ट्रक्चर बनाउनुहोस्, तपाईँको एन्सर मिस्टेक भयो होला। नरेश भाइ स्ट्रक्चर बनाउनुहोस्, निकिता, पूजा है, आनन्द भाइ, रेजिना, मिलनको राइट छ है। ल अब हेर है, पहिले एन ब्युटाइल लेख्न, एन भनेको त लाइनै होला नि, CH3 CH2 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 OH होला नि, एन भनेको त स्ट्रेटमा होला नि। अर्को के छ भने त आइसो, आइसो हुनको लागि this is second last carbon, this is last carbon. Iso होने के लिए सेकेन्ड लास्ट कार्बन पे एक मिथाइल ग्रुप होना जरुरी है। के हो अरे? आइसो होने के लिए सेकेन्ड लास्ट कार्बन पे, this is last carbon, this is second last carbon, second last carbon पे एक मिथाइल ग्रुप होना जरुरी है। ठिक छ, कतिवटा कार्बन भयो? एउटा, दुईटा, तिनटा कार्बन भयो। यहाँनिर पनि CH2OH होला। के भयो यो दुईटा के भयो भने त यहाँनिर parents carbon chain 1 2 3 4, parents carbon chain 4 छ। यहाँनिर प्यारेन्ट्स कार्बन चेन, अरे भाइ 1 2 3, 3 मात्रै छ त प्यारेन्ट्स कार्बन चेन। कति छ प्यारेन्ट्स कार्बन चेन? 3। भनेपछि प्यारेन्ट्स कार्बन चेनमा फरक है तो ये क्या है? चेन आइसोमेरिज्म है। ल हिन्दी पनि बोल्दै मैले, ठिक छ। Chain isomerism is the correct answer. यसको नाम के हुन्छ भने त 2 मिथाइल प्रोपेन 1 ओल, त्यसको नाम ब्युटेन 1 ओल। दुइटैमा ओल त 1मै त छ नि। ठिक छ, गोट आयो, आइरहेछ भन त, मजा आइरहेछ गर्न कि अप्ठ्यारो भइरहेछ? पुरै फास्ट भयो कि के छ? यस, ल बुझिरहेछ है, ल मजा आइरहेछ, ल ठिक छ। यत्तिको फास्ट चाहिँ जानै पर्छ है। कसै कसैलाई फास्ट भयो भने दोहोऱ्याइ तेरिया हेर्ने है। मैले एउटा रिक्वेस्ट के गरेँ भने तिमीहरूले नोमिनक्लेचर र आइसोमेरिजम चाहिँ मजाले पढेर आऊ है। नोमिनक्लेचर र आइसोमेरिजम चाहिँ एकदम मजाले पढेर आऊ, ठिक छ। ल नोमिनक्लेचर र आइसोमेरिजम यति चाहिँ मजाले पढेर आऊ, किनभने मैले के पाएको छु भने म्याक्सिमम् विद्यार्थीलाई चाहिँ के भइरहेछ भने नोमिनक्लेचर र आइसोमेरिजम पढ्दा पढ्दै एक महिना जान्छ। कहिले पढ्छ alkane, alkene, alkyne, halo alkane, reaction mechanism भनेर थोरा छैन है। उहाँनिर उहाँ के अरे अमाइनसम्म पुग्दाखेरि त तिमीहरूले कहिले भ्याउने, त्यही भएर मजाले भ्याइसकेर आऊ है। यो सिम्पल, अहिले सिम्पल कुरो हो, अझै कम्प्लेक्स कुरोमा जान्छौँ नि हामी पछि त, ठिक छ। अनि त्यसपछि तिमीले यही जानेको छैन भने त त्यतिखेर सरले पढाएको त के पढायो पढायो हुन्छ, अनि गिभअप गर्नुपर्छ। गिभअप हुने ठाउँमा नपुग। अहिले पढेको मजाले पढ्यो भने पछि तिमीले कहिले गिभअप गर्नु पर्दैन है, तिमी एकदम ड्याङ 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 मिलाउन थाल्छौ। ल अब अर्को क्वेसन है त। ओहो यहाँ त के आयो मेरो। ल geminal and vicinal halide having same molecular formula are dash isomers. Geminal र भेसिनल हेलाइड, भेसिनल डाइहेलाइड भन्नु पर्यो होला है, दुईटा हेलाइड आउँछ नि त। Dihalide having same molecular formula are dash isomers. कुन आइसोमर्स हो? पहिले जेमिनल डाइहेलाइड र भेसिनल डाइहेलाइड लेखिहाल छिटछिटो छिटछिटो। मिलन भाइको एकदम करेक्ट छ, ठिक छ। पारथ भाइको पनि ठिक छ, रेजिनाको, राहुलको, प्रदीपको पनि ठिक छ, सन्देश भाइको सन्देश भाइको मिलिएको छ, प्रवीणको पनि मिलिएको छ, सुजयको पनि मिलिएको छ है, विक्रमको पनि मिलिएको छ। अगाडि एक दुईजनाको चाहिँ प्रवीणको बिग्रिएको छ है। ल अरू धेरैजनाको मिलिएको छ है त। ल अब जेमिनल एकदम केही नगर न, सेम मोलिकुलर फर्मुला चाहिँ चाहियो अरे, ठिक छ। सिएच मलाई यही थाहा छ नि यार, सिएल हेलो अल्केनमा कति पढायो पढायो भने यसको नाम पढायो है। अर्को सेम मोलिकुलर फर्मुला भएको यो लेख्दै नि मैले, यहाँनिर पनि सिएल, यहाँनिर पनि सिएल, ठिक छ। यो दुइटा यही दुइटा त हो नि, हेर त। यसलाई के भन्छ भने त एकै ठाउँमा एउटै कार्बोनमा बोथ पोलिफङ्सनल ग्रुप छ भने यसलाई के भन्छ? जेम भन्छ, ठिक छ। डिफरेन्ट कार्बोन, एडजस्टेन्ट कार्बोनमा सिएल छ भने यसलाई के भन्छ? भिसेनल भन्छ। यो त अस्ति पनि मैले कमन नेम सिस्टममा पढाएको छ नि है। यसको नाम लेख्नु पर्दा के हुन्छ भने त इथ एन हो, यो पनि एउटा दुईटा कार्बन भएर इथ एन हो है। 1 2 1 2, यसमा 1 1मा डाई क्लोरो ग्रुप छ, यसमा 1 2मा डाई क्लोरो ग्रुप छ। यहाँनिर पनि प्यारेन्ट्स कार्बन चेन 2 हो, यहाँनिर पनि प्यारेन्ट्स कार्बन चेन 2 हो, भनेपछि चेन आइसोमर्स त कुनै हालतमा पनि होइन। हेर त यो सब्सटिट्युएन्टको पोजिसन यहाँ हेर त, यहाँनिर 1 र 2मा रहेछ, यहाँनिर सब्सटिट्युएन्टको पोजिसन 1 1मा रहेछ। पोजिसन बिग्रियो नि त, 1 1 र 1 2 भनेको त डिफ्रेन्ट कुरो हो। त्यही भएर the correct answer will be position isomerism. Functional isomerism हुने कुरै भएन, किनभने दुइटैमा क्लोरो क्लोरो ग्रुप छ। पोजिसनल आइसोमेरिजम चाहिँ के हुन्थ्यो त? तिम्रो करेक्ट एन्सर हुन्थ्यो है। ल ल, यो आयो होला है, यो तिमीहरूलाई पछि सजिलो होस् स्लाइड हेर्दा भनेर राखिदिएको है। यसको how many positional isomers are possible? यसको पोजिसनल आइसोमेरिजम कतिवटा पोसिबल छ? ब्युट टु इन रहेछ। कतिवटा पोजिसन आइसोमेरिजम? शुभेच्छाको अगाडिको एन्सर थियो क्या र? उदय, नितेश, नितेश भाइको ठिक छ, पवन भाइको पनि ठिक छ, ठिक छ, विक्रम भाइको पनि ठिक छ, सुजन भाइको पनि ठिक छ है, पूजाको पनि ठिक छ, नरेश, सुवीक्षाको पनि ठिक छ, चन्द्र, नितेश, गगन, प्रतिमा, पारस सबैको ठिक छ है त। हेर त, यो दुई पोजिसनमा डबल बोन्ड होला। अब यहाँ विद्यार्थीले के भनिदिन्छ, यो डबल बोन्डलाई एकचोटि इधर सारिदिन्छु सर, एकचोटि इधर सारिदिन्छु भन्छ। CH2 double bond CH2 CH2 CH3, एकचोटि यो डबल बोन्ड यता सारिदिन्छु भन्छ, त्यता पनि सारिदिन्छु। CH3 CH2 CH double bond C CH2। Sir एउटा आइसोमर्स त यही भइहाल्यो, एउटा आइसोमर्स त यही भइहाल्यो। यसको नाम के हो? ब्युट टु इन। एउटा आइसोमर्स यो भयो सर, अर्को आइसोमर्स यो, तिनटा भन्दै तिनटा खोज्न जान्छ, तिनटा होइन नि बेटा। यहाँ हेर, यो के हो? ब्युट टु इन, यो ब्युट वान इन हो, यो पनि ब्युट वान इन नि त हो। यो दुइटा त सेम स्ट्रक्चर त छ, वान पोजिसनमै छ डबल बोन्ड, यहाँ पनि वान पोजिसनमै छ डबल बोन्ड, भनेपछि यिनीहरू त सेम स्ट्रक्चर हो, डिफ्रेन्टली काउन्ट गर्न त मिलेन नि त। भनेपछि के भयो त एन्सर? यो एउटा आइसोमर्स, यो दुइटा मध्ये एउटा यो आइसोमर्स, भनेपछि एन्सर के हुन्छ? दुई हुन्छ। कसै कसैले यसरी तिनवटा पनि बनाउँछ है, त्यही भएर नोमिनक्लेचर पनि गर्ने, यो त सेम कम्पाउन्ड नि, but one ene but one ene नि हो नि। एकचोटि डबल बोन्डलाई उता लगिदिन्छु, एकचोटि डबल बोन्डलाई यता ल्याइदिन्छु, दुईवटा भइहाल्यो, यसले तिनवटा भन्न पाइएन नि। ठिक छ। ल, यसमा वान हुँदैन, ए होइन, यहाँ वान नभएको कारणले यसको कतिवटा त्यो तपाईँले भन्न खोज्नुभएको त्यस्तो होला, तर अब यसको दुईवटा, यो एउटा यो अर्को एउटा भनेर त्यसरी त्यहाँ टु एन्सर छ है। ठिक छ। कतिवटा पोजिसन आइसोमेरिजम छ भन्दा दुईवटा पोसिबल आइसोमेरिजम छ भनेर यसरी आएको हुन्छ है। ल, अब हामी फङ्सनल आइसोमर्सतिर लाग्यौँ। अब हामी अहिलेसम्म पढेर आयौँ धेरैवटा कुरो होइन। अब फङ्सनल आइसोमर्समा चाहिँ के हुन्छ भन्दाखेरि मलिकुलर फर्मुला चाहिँ सेम हुन्छ, तर फङ्सनल ग्रुप नै डिफ्रेन्ट हुन्छ क्या है। यहाँ मैले एक दुईवटा कुराहरू लिएर आएको छु। फङ्सनल आइसोमर्स चाहिँ कसले सो गर्छ त, यो चाहिँ अलिकति घोक्नै पर्छ है तिमीहरूले, कसले सो गर्छ भनेर पहिले एकचोटि म यहाँ एकचोटि सर नाम दिन्छु, त्यो चाहिँ तिमीहरूले घोक्नै पर्यो है। अनि त्यसपछि म सिकाउँदै जान्छु है भित्रको पाटा चाहिँ। फङ्सनल आइसोमेरिजम हेर है, कति नसुनेका कुराहरू पनि आउँछन् है, नआत्तिने है। हेर है, अब यहाँ हामीले कति इलेभेनमा नसुनेको कुराहरू पनि आउँछ है। मैले पनि इलेभेनलाई पढाउँदाखेरि यो कुराहरू भने हुन्न है, because त्यहाँनिरको कोर्स कन्टेन्टमा छैन, तर हामीले सीईमा चाहिँ यस्तो क्वेसनहरू सोधिन्छ। ठिक छ, फङ्सनल आइसोमर्स त छ, तर अब हामी फङ्सनल आइसोमेरिजमको डिपमा जान्छौँ एकदम। ठिक छ, ल फङ्सनल आइसोमेरिजम, अब हामी के पढ्दैछौँ? फङ्सनल आइसोमेरिजम। यसमा मलिकुलर फर्मुला सेम हुन्छ, फङ्सनल ग्रुप नै डिफ्रेन्ट हुन्छ क्या। हेर न, यो दुइटाको मलिकुलर फर्मुला सेम छ, हेर त, कार्बोन दुईटा छ, कार्बोन दुईटा छ, अक्सिजन एउटा छ, अक्सिजन एउटा छ, हाइड्रोजन छवटा छ, हाइड्रोजन छवटा छ, तर this one is alcohol and this one is ether. र त यसै गरी कार्बोक्जाइलिक एसिडको पनि के हुन्छ त? इस्टर फङ्सनल ग्रुप हुन्छ। अब कसको फङ्सनल ग्रुप के हुन्छ भनेर चाहिँ हामीले यादै गर्नुपर्छ है। यो चाहिँ याद गर्ने, सर याद गर्ने एकचोटि भइहाल्छ। अल्कोहलको इथर हुन्छ, अल्डिहाइडको किटोन हुन्छ, कार्बोक्जाइलिक एसिड अथवा एसिडको इस्टर हुन्छ, साइनाइडको आइसोसाइनाइड हुन्छ, नाइट्रोको नाइट्राइट हुन्छ है। अनि अरू अरू पनि पढ्दै जानेछौँ, म प्रत्येकको डिलिङ गर्छु, अहिले नआत्तिने है त। ल ठिक छ, म अल्कोहलको पनि गर्छु, अल्डिहाइड एन्ड किटोनको पनि गर्छु, एसिड एन्ड इस्टरको पनि गर्छु। आज यहाँसम्म भ्याउने लक्ष्य छ है त। ठिक छ, अल्केन अल्किन अल्काइनको पनि गर्छु। ओहो, हामीले functional isomers of alkane alkene alkyne, अल्किनको functional isomer सुनेको थियो भन त? सुनेको थियो? यसो सोच त, अल्किनको फङ्सनल आइसोमर सुनेको थियो?
थियो केही होला, सुनेको थिएन नि है, तर हुन्छ। अब यहाँनिर डिपली गएपछि हामीले यहाँ हेर है के थियो भन्दा अघि हामीलाई यो क्वेसन सोध्दै गर्दा पोजिसन आइसोमेरिजम भनेर सोधेको थियो होइन। अब यो अल्किनमा अरू आइसोमर्स पनि सो गर्छ, अल्किनले अरू आइसोमर्स पनि सो गर्छ। यो हामीसँग अननोन थियौँ हामी, तर यो हामीले अब नोन हुनुपर्छ। साइक्लो अल्केन हो, यस गुड। अब म भन्दै जान्छु है, अल्केनले चाहिँ कहिले पनि फङ्सनल आइसोमेरिजम सो गर्दैन, अल्केनले चाहिँ गर्दैन ल, अल्केनको फङ्सनल आइसोमर्स छैन, ठिक छ। तर अल्किनको चाहिँ फङ्सनल आइसोमर्स साइक्लो अल्केन छ। यस्तो अलिकति अलिकति मैले मेरो अलिकति म डिपमा कुरो गरेँ, अलिकति मजाले बुझ ल। CH3 CH2 CH2 CH3। म एउटा केही कुरा बुझाउन खोज्दैछु, एकैछिन केही कुरा बुझाउन खोज्दैछु यहाँ, एकैछिन मेरो कुरो सुन, सुन ल एकैछिन। यहाँ हेर ल, यहाँबाट यदि मैले यहाँबाट एउटा हाइड्रोजन उडाइदिएँ र यहाँबाट एउटा हाइड्रोजन उडाइदिएँ भने दुईवटा हाइड्रोजनको कमी हुन्छ। यहाँ डबल बोन्ड ल्याइदियो भने त्यो दुईवटा हाइड्रोजन सल्भ हुन्छ। यहाँ हेर है, मैले के भन्न खोजेको हेर है, यहाँबाट मैले एक एकवटा हाइड्रोजन दुईवटा हाइड्रोजन घटाइदियो भने एउटा डबल बोन्ड हाल्दा त्यो स्ट्रक्चर कम्प्लिट हुन्छ। हेर त, CH3 C होइन, एउटा एच अनि फेरि सी एउटा एच CH3 गऱ्यो भने यहाँनिर यी एउटा डबल बोन्ड हालिदियो भने दुईवटा हाइड्रोजनको काम गर्छ क्या एउटा डबल बोन्डले, अनि मोलिकुलर फर्मुला ब्यालेन्स हुन्छ। हेर त, यहाँनिर दुईवटा एच घटाइदिएको छु। यसरी नै मैले दुईवटा एच घटाइदिने हो भने दुईवटा, एउटा यहाँको एच हेर है, एउटा यहाँनिर तिनवटा मध्येको एउटा यहाँको एच, एउटा तिनवटा मध्येको यहाँको एच घटाइदियो भने यहाँनिर हेर त CH2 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 यिनीहरू गोलो भएर बस्न सक्छ होला नि। यो मोलिकुल पनि ब्यालेन्स छ। हेर त, यो दुईटै अल्केनबाट दुईटा हाइड्रोजन हराएर, दुईटा हाइड्रोजन हराएर बनेका चिजहरू हुन्। यिनीहरूको मोलिकुलर फर्मुला सेम छ। हेर त, मोलिकुलर फर्मुला सेम छ कि छैन? छ। आइसोमर्स हुन मोलिकुलर फर्मुला सेम हुनुपर्छ। अनि अब हेर त, यिनीहरूको फङ्सनल ग्रुप डिफ्रेन्ट भयो। यसलाई तिमीले अल्किन भन्छौ, यसलाई तिमीले के भन्छौ? ब्युट होइन टु इन भन्छौ भने यसलाई अब तिमीले साइक्लो, साइक्लिक फर्ममा भएकोले साइक्लो है, चारवटा कार्बन भएकोले ब्युट अनि एन भन्छौ। हेर त, सिङ्गल बोन्डेड कम्पाउन्ड भन्छौ, साइक्लोब्युटेन भन्छौ। हेर त, यो दुईटा अल्किन र साइक्लो अल्केन पनि के हो त, के अरे यो इन र साइक्लो अल्केन पनि फङ्सनल आइसोमर्स हुन्। यो नबिर्सिने ल, के हुन् यिनीहरू पनि फङ्सनल आइसोमर्स हुन्, ठिक छ। अल्काइनले पनि देखाउँछ, ठिक छ। अल्किनको फङ्सनल आइसोमर्स के हो त? साइक्लो अल्केन हो, ठिक छ, जानियो ल। फङ्सनल आइसोमर्स यहाँ है, फङ्सनल आइसोमर्सको के यहाँ म स्टेप इच एन्ड एभ्री स्टेपमा म भन्दै जान्छु है, नडराउ है। मोलिकुलर फर्मुला सेम हुनुपर्छ, फङ्सनल ग्रुपै डिफ्रेन्ट हुनुपर्छ क्या, तिमीहरूको केमिकल प्रोपर्टी नै डिफ्रेन्ट हुन्छ क्या, ठिक छ। ल अब हेर है, अल्केन यहाँ हेर है, अब कहिलेकाहीँ तिमीलाई एक्जाममा यति है, तिमी अल्किन दुईटा मात्रै नसोच्नु है। यहाँ हेर है, जस्तै यहाँनिर यसको कतिवटा आइसोमर्स पोसिबल छ भन्दाखेरि तिमीले अर्को आइसोमर्स यो मात्रै सोच्थ्यौ क्या प्लस टूसम्म। हेर त, अर्को आइसोमर पोजिसनल आइसोमर्स मात्रै सोच्थ्यौ तिमीले यसको CH3 CH C double bond CH2 भनेर तिमीले यो अर्को के अरे यो पोजिसन आइसोमेरिजम मात्रै सोध्थ्यौ, यसको ब्युट है वान इन भनेर तिमीले यो पोजिसन आइसोमर्स मात्रै सोध्थ्यौ। तर अर्को पनि आइसोमर्स पोसिबल रहेछ, फङ्सनल आइसोमर्स। यसको त आइसोमर्स कतिवटा हुँदो रहेछ हेर त, तिनवटा हुँदो रहेछ है। साइक्लो अल्केन चाहिँ फङ्सनल आइसोमर्स रहेछ। हामीलाई how many structural isomers are possible भन्यो भने त यसलाई पनि त जोड्नु पर्यो। स्ट्रक्चरल आइसोमर्स भनेको त सबैको कलेक्सन हो नि त, चेन, फङ्सनल, पोजिसन सबै हो नि त, हो कि भन त। अब how many positional isomers भनौँ भने दुईटा भयो, तर स्ट्रक्चरल आइसोमर्स भयो भने साइक्लो पनि हुँदो रहेछ है भन्ने सोच्ने, ठिक छ। ल ठिक छ, ल ठिक छ नि होइन। ल अनि यो तिनवटा मात्रै हुन्छ र अर्को चेन पनि पोसिबल होला नि त, हो है। यसरी त्यही भएर दिमाग लाउँदै सोध्नुपर्छ क्या, चेन पनि पोसिबल होला नि यसमा। अघि भनेको थिएँ चारवटा कार्बन हो भने त चेन पनि पोसिबल छ भनेर चेन पनि सोच्नुपर्छ। अब हामीले यो सबै सोचेर म अर्को क्लासमा गर्छु है, तिमीहरू सोच्दै गर, यहाँ चेन आइसोमर्स पनि पोसिबल हुन्छ है, ठिक छ। अब स्ट्रक्चरल आइसोमर्स भन्यो भने त सबैको कम्बिनेसन भन्ने हो क्या हामीले, ठिक छ। ल ल यसलाई मैले इरेज गरेँ है त, ठिक छ।
अब हामीले अल्किनलाई पोजिसनमा मात्रै काउन्ट गर्नु भएन, यसको चेन पनि छ, फङ्सनल समेत रहेछ साइक्लो अल्केन, ठिक छ, साइक्लो अल्केन रहेछ। यहाँ है यसरी के अरे CH3 CH double bond CH2 है, यसको नाम प्रोप 1 इन हो। यसको अर्को आइसोमर्स के रहेछ, यसरी CH2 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 भनेर यसरी साइक्लो प्रोपेन पोसिबल रहेछ, ठिक छ। भनेपछि अल्किनको फङ्सनल आइसोमेरिजम साइक्लो अल्केन रहेछ, यो कुरो पनि याद गर्नु है, पछि म गराउँछु, अहिले यति याद गराएँ है त, ठिक छ। ल अब अल्काइन, यसै गरी अल्काइनको के छ, हजुरले पढाउनु भएको नेमिङ राम्रोसँग खाइदियो भने पुग्छ, अहिलेको लागि पुग्छ है। अलिकति अब एरोमेटिक र साइक्लिक अलिअलि बाँकी छ, त्यति पढेर आयो भने पछि हामीलाई एकदमै सजिलो हुन्छ है, त्यो सर्रै जानिहालिन्छ है, ठिक छ। ल फङ्सनल ग्रुप नि छैन, कसरी फङ्सनल भयो भन्छ। यो हेर त, यो अल्किन हो, यो डबल बोन्डेड कम्पाउन्ड हो, यो single bonded cyclic single bonded compound हो, यिनीहरू बेग्लै हो नि, यसको क्यारेक्टरिस्टिक बेग्लै छ, यसको क्यारेक्टरिस्टिक बेग्लै छ भने त्यसलाई पनि फङ्सनल भनिन्छ क्या। फङ्सनल ग्रुपै नभए पनि they are function, different functional group possess गर्यो। यो अल्किन भयो, यो साइक्लो अल्केन भयो, यसलाई पनि फङ्सनल ग्रुप भनिन्छ है, ठिक छ। ल ठिक छ। अब अल्किनको चाहिँ हेर है, अल्केन डाइइन र साइक्लो अल्किन हुन्छ अरे। के अरे सर एकचोटि भनिदिनुहोस् त। CH3, हेर है मेरो कुरो ध्यान दिएर, CH3 पख है, अल्किनको चाहिँ के के हुन्छ अरे हेर त, हेर त अल्काइनको चाहिँ ट्रिपल बोन्डेड कम्पाउन्ड, अल्काइनको चाहिँ के के हुन्छ हेर है त। यहाँ हेर है, एउटा ट्रिपल बोन्डेड कम्पाउन्ड बनाएँ मैले, हेर है यसरी। अब यसको अरू आइसोमर्स पनि पोसिबल छ अरे क्या, दुईटा इन भएको कम्पाउन्ड, यो डबल बोन्डलाई यहाँ सिफ्ट गरिदेऊ न, हेर त, यो डबल बोन्डलाई त्यहाँ सिफ्ट गरिदेऊ त, हेर त, यो डबल बोन्डलाई यहाँनिर सिफ्ट गरिदेऊ त, CH2 double bond C double bond CH2, हेर त यो के भयो, अल्किन डाइइन भयो। यो हेर त, यो YNEN थियो भने यसको नाम के भयो, डाई YNE in भयो, यी दुईटा डाई ई अनि इन भयो। हेर त एउटा आइसोमर्स यो हुन्छ अरे। अर्को साइक्लिक फर्मको पनि आइसोमर्स हुन्छ अरे, CH2 CC होइन, यो साइक्लिक कम्पाउन्डमै यसरी डबल बोन्ड पनि लाग्छ अरे, यहाँनिर एच यहाँनिर एच। हेर त यो सबैमा कार्बन कतिवटा छ, तिनवटा छ, छ, हाइड्रोजन कतिवटा छ, चारवटा, चारवटा, चारवटा छ। भनेपछि यसको नाम के हो, साइक्लो है अल इन भयो, यहाँ डबल बोन्डेड कम्पाउन्ड भयो। साइक्लो अल्किन पनि यसको के रहेछ, फङ्सनल आइसोमेरिजम रहेछ होइन। अनि त्यसपछि अर्को के रहेछ, अल्केन डाइइन, अल्केन डाइइन पनि यसको फङ्सनल आइसोमेरिजम रहेछ। कसको, अल्काइनको। यसको नाम के भयो भन त, यसको नाम प्रोप है वान आइन भयो। यसको नाम के भयो भन त, यसको नाम प्रोप है, कति कतिमा, 1 र 2 पोजिसनमा, 1 र 2 पोजिसनमा diene, prop 1 2 diene, प्रोपा भन्नुपर्छ, यो डाई आएपछि दुईटै कन्सोनेन्ट हुन पाउँदैन है, प्रोपा 1 2 डाइइन भयो। यसको नाम के भयो भन त, साइक्लो प्रोप, एउटा इन छ है, एउटा के भयो त इन, भनेपछि प्रोपाइन भन्नु पर्यो, साइक्लोप्रोपाइन। भनेपछि अल्काइनको त हामीले सोचे भन्दा अरू दुईटा स्ट्रक्चर पनि एक्स्ट्रा हुँदो रहेछ, एउटा डबल बोन्ड डबल बोन्ड भएको, एउटा साइक्लिक फर्ममा एउटा डबल बोन्ड भएको, ठिक छ। यो बोन्डलाई यहाँ लगिदिएर सिफ्ट गरेर एउटा डाइइनवाला नि पोसिबल रहेछ, अर्को साइक्लिक अनि डबल बोन्ड एउटा भएको साइक्लिक के रहेछ, साइक्लिक अल्किन पनि पोसिबल रहेछ। यसरी यिनीहरू पनि पोसिबल छ भनेर याद गर्नुपर्छ है, ठिक छ। ल के के भयो भन त, सुजन भाइले के भन्नु, अघिकोमा एचको नम्बर 8 थियो तर 10मा कहाँनिर एचको नम्बर डिफ्रेन्ट भयो, यहाँ एचको नम्बर डिफ्रेन्ट भयो र सेम छ हेर त, कति छ, 6, यहाँ पनि 6 नि छ त, यसमा सबमा सेम छ हेर त, एचको नम्बर 4, एचको नम्बर 4, एचको नम्बर 4 छ नि, सेम कम्पाउन्ड हो है, ठिक छ। यसरी यहाँ यो दुईटा पनि पोसिबल हुँदो रहेछ। डाइइन दुईटा डबल बन्ड भएको पनि पोसिबल हुँदो रहेछ, साइक्लिक भएर एउटा डबल बन्ड भएको पनि पोसिबल हुँदो रहेछ। यो कुरा पनि याद गर्नु पर्यो। अब हामी यो चाहिँ अब हामीले पढेको चिजतिर थियौँ हामी। अल्कोहल र इथर चाहिँ एक आपसको के हुन् त? फङ्सनल आइसोमर्स हुन्। के भयो? साइक्लोप्रोपिन छैन नि भवेल, यहाँ एउटा भवेल छ एउटा कन्सोनेन्ट छ नि बाबु। ल हेर है, ल अब अल्कोहल र इथरमा गयो है। अल्कोहल र ether are also functional isomers. मैले एउटा मोलिकुलर फर्मुला लेखेँ ल, यहाँ हेर है सबैले, C2H5OH। यसमा अब हेर त फङ्सनल आइसोमर्स के के पोसिबल हुँदो रहेछ। एउटा त अल्कोहल भइहाल्यो, हेर त यो मोलिकुलर फर्मुला भएको CH3CH2OH भएको एउटा त अल्कोहल भइगयो, इथ एन ओल भइहाल्यो। अर्को हेर त यसरी इथर पनि पोसिबल हुँदो रहेछ अरे। अब इथर र अल्कोहल चाहिँ हाम्रो एक अर्काको फङ्सनल आइसोमर्स हो भनेर यो चाहिँ याद गर्नै पर्यो। हेर त यो त इथर भयो नि, हेर त मिथोक्जी मिथेन भन्नु पर्यो होला होइन, यसलाई मिथोक्जी मिथेन है। यो ओसँग अट्याच भएको यो सी चाहिँ मा चाहिँ थोरै ओक्जी चाहिँ यहाँ स्मल CH3 युनिटलाई गर्नुपर्छ, स्मल भागलाई चाहिँ के भन्नुपर्छ ओक्जी लगाइदिनुपर्छ, लार्जरलाई चाहिँ के लगाउनुपर्छ यो मिथेन बनाउनुपर्छ। यहाँ त बराबरी भएकोले केही मतलब भएन है नेमिङ गर्दाखेरि। भनेपछि अल्कोहल र इथर पनि एक आपसको फङ्सनल आइसोमर्स रहेछ। फङ्सनल आइसोमर हुन मोलिकुलर फर्मुला सेम हुनुपर्छ, फङ्सनल ग्रुप यो अल्कोहल हो यो इथर हो, डिफ्रेन्ट हुनुपर्छ। ल मैले एउटा क्वेसन यहाँ दिएँ ल तिमीहरूलाई। ल भन त अब total number of alcohol and ether isomers, यसमा कतिवटा अल्कोहल र इथर आइसोमर्स कतिवटा कतिवटा बन्छ ल भन त। अल्कोहल आइसोमर्स कतिवटा बन्छ, इथर आइसोमर्स कतिवटा बन्छ C4H10 मा? एउटा चाहिँ म गरिदिन्छु अनि तिमीहरू गर न त ल। यो यसको त दुईवटा भयो नि होइन, थ्रीवालाको म गरिदिन्छु अनि तिमीहरूलाई सजिलो हुने रहेछ ल। अहिले त मैले यहाँ थ्रीवालाकै नगरिकन यो गर्दाखेरि तिमीहरूलाई अप्ठ्यारो भयो होला, म यो गरिदिइहालेँ ल। यहाँ थ्रीवालाको गरिदिएँ ल मैले, हेर त C3H7OH, यसमा कतिवटा पोसिबल भयो हेर ल। इथर कतिवटा पोसिबल भयो, अल्कोहल कतिवटा पोसिबल भयो हेर ल। सबै पोजिसन सोजिसन सबै गर्नु पर्यो है, सबै हाल्न पाइयो है। ठिक छ, सुरुमा मैले के को गरेँ, अल्कोहलको गरेँ ल। अल्कोहलको कतिवटा बनाउन सक्दो रहेछ हेरौँ ल। CH3 CH2 CH2 OH एउटा यो पोसिबल भयो। यसमा दुईटा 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 भएको बनाउन सक्छु म, दुईटा कार्बन भएको बनाउन सक्छु। याद गर त, दुईटा कार्बन भएको बनाउन सक्दिनँ है हेर त, किनभने चेन आइसोमेरिजम हुनको लागि मिनिमम नम्बर अफ कार्बनै 3 चाहिने हो। अर्को चेन आइसोमर्स बनाउन सक्दिनँ म, दुईटा कार्बन भएको बनाउन सक्दिनँ, तिनटै कार्बन भएको यसरी बनाउन सक्छु होला। हेर त, CH यहाँनिर OH यहाँनिर CH3, यो पोजिसन आइसोमर्स चाहिँ बनाउन सकेँ मलाई अल्कोहलको। अल्कोहलको अरू कुनै आइसोमर्स बनिन्छ? ल तिमीहरू ट्राई गर त, केही आइसोमर्स तिमीहरूले सजेस्ट गर्छ मलाई? ल भन त, अल्कोहलको अरू कुनै आइसोमर्स तिमीले सजेस्ट गर्छौ भने? ल यो दुईटा बनाएँ मैले, पोजिसन मात्रै पोसिबल रहेछ, चेन पोसिबल नै गर्न सकिनँ। चेन बनाएँ भने पनि यसलाई एउटा यहाँ ल्याएर राखौँ ल, त्यतिखेर टूमै OH आएर बस्छ। अरू केही सजेस्ट गर्छौ? ट्रिक दिन्छु म, ट्रिक फर्मुला दिन्छु है, ट्रिक्स चाहिँ दिन्छु अर्को क्लासमा है, कन्फर्म दिन्छु। यी फङ्सनल आइसोमरिजम इथर हो, फङ्सनल आइसोमर्स पोसिबल छ। अर्को पोजिसन मात्रै पोसिबल भयो नि होइन, यो 1मा ओल यहाँ 2मा ओल। अब अर्को के पोसिबल छ? इथर पोसिबल छ है। अर्को इथर, इथरमा के के पोसिबल छ हेर है। इथरमा हेर त तिनवटा सी अरे, CH3 CH2 O CH3। अरू केही पोसिबल छ र यहाँ? यो इथरको पनि एउटा मात्रै स्ट्रक्चर पोसिबल रहेछ होइन। यसलाई पारी लग्यो भने पनि त सेम त भयो, यसलाई पारी लग्न मिलेन, यसलाई वारी ल्यायो भने पनि सेम नै भयो हेर त। भनेपछि मिथोक्जी इथेन यही मात्रै पोसिबल रहेछ। भनेपछि यहाँनिर जम्मा जम्मी कतिवटा पोसिबल रहेछ हेर त, जम्मा जम्मी यहाँनिर तिनवटा पोसिबल रहेछ। अल्कोहलको दुईवटा, किनभने अल्कोहलले पोजिसन आइसोमेरिजम सो गर्यो, इथरले त यो एउटा बाहेक सो नै गर्न सकेन। भनेपछि जम्मा जम्मी कतिवटा आइसोमर्स पोसिबल हुँदो रहेछ यहाँनिर? तिनवटा पोसिबल हुँदो रहेछ। ठिक छ, यसरी नै अब यहाँनिर चाहिँ कतिवटा पोसिबल हुन्छ तिमीहरूले निकाल त ल। यहाँनिर चाहिँ कतिवटा पोसिबल हुन्छ? Total number of ether and alcohol isomers. अल्कोहलको कतिवटा आइसोमर्स निकाल्छौ, इथरको कतिवटा आइसोमर्स निकाल्छौ, टोटल कति हुन्छ गर त ल। 5 निकाल्नु भएको छ, 4 निकाल्नु भएको छ, 7 निकाल्नु भएको छ।
म पनि गरिदिन्छु है, गर्न चाहिँ नडराउनुहोस्। डी हो सर भन्नुहुँदैछ कतिजनाले, नरेश भाइ, प्रितम भाइ है, केदारले पनि दिइरहनु भएको छ, प्रदीप, सरोज। ल हेरौँ है त कसको चाहिँ एन्सर राइट भएछ। ल मैले अल्कोहल र इथरको गरेँ है, अल्कोहल र इथरको बेग्ला बेग्लै गरेँ। ल सुरुमा हेर है, के अरे फर्मुला C4H10O। एकदम काम भएर गर्नुपर्छ है, सकेसम्म स्ट्रक्चर गरेर गरेको राम्रो है, किनभने कहिलेकाहीँ एक्जामिनरले नि टोटल नम्बर अफ आइसोमर्स मात्रै होइन, यो क्वेसनलाई घुमाएर पनि सोधिदिन्छ क्या। त्यही भएर त्यतिखेर चाहिँ हामीले यहाँनिर यसरी लेख्नै जरुरी छ है। म फर्मुला पनि भनिदिन्छु है, नडराउ है, ट्रिक्स पनि म भनिदिन्छु, मसँग ट्रिक्स पनि छ है। अर्को क्लासमा म ट्रिक्स पनि लिएर आउँछु है। ल हेर है, पहिले म अल्कोहलतिरको यता लेखेँ ल, अनि इथरतिरको यता। इथरको सजिलो हुन्छ नि लेख्न, हेर है, म इथरकै गरिदिन्छु सुरुमा। हेर है, चारवटा कार्बन, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, एउटा यो पोसिबल भयो है। यसको नाम के भयो? मिथोक्जी, ए यो ओ सबभन्दा सानोतिरकोलाई ओक्जी भन्छ, अनि यता प्रोपेन, एउटा यो पोसिबल भयो। अर्को यो CH2लाई यता पारी ल्याइदिएँ, CH3 CH2O CH2 CH3, ethoxy ethane, यो पोसिबल भयो। अर्को के पोसिबल हुन्छ हेर त, यहाँ हेर है, एउटा एकैछिन यहाँ हेर है, एउटा मिथोक्जी प्रोपेन, एउटा इथोक्जी प्रोपेन भयो। अब यसलाई पारी लग्यो भने पनि तिनटैवाला प्रोपेनैवाला बनिन्छ भनेपछि चेनतिर नजाम है। यहाँनिर यहाँ मजाले हेऱ्यो भने यहाँ वानमा मिथोक्जी छ है, यहाँनिर 1 2 3 भन्यो भने हेर है, 1 2 3 भन्यो भने यो 1 मिथोक्जी प्रोपेन हो। यो ओएच त यहाँ बिचमा ल्याइदेऊ न, यहाँ बिचमा, यहाँ 2 पोजिसनमा पोजिसन आइसोमेरिजम गरिदेऊ त, यसको पोजिसन आइसोमेरिजम पनि त पोसिबल हुन्छ। हेर त CH3 CH यहाँनिर OCH3 गरेर यहाँनिर CH3 गऱ्यो भने यसको नाम के हुन्छ भने त 2 मिथोक्जी प्रोपेन, यो नि पोसिबल रहेछ। यसरी स्ट्रक्चरहरू के के पोसिबल छ यो हेर्नुपर्छ है हामीले, ठिक छ। 2 मिथोक्जी प्रोपेन पनि पोसिबल छ भनेपछि कतिवटा पोसिबल भयो? एउटा, दुईटा, तिनवटा पोसिबल भयो। योभन्दा अरू पोसिबल हुँदैन होला, 3 मिथोक्जी पनि हुँदैन है। अब यताउताको सङ्ख्या त एकातिर 3 एकातिर 2 भन्दा अरू फरक हुने कुरो भएन, एकातिर 1 र एकातिर 3, एकातिर 2 एकातिर 2 भन्दा फरक हुने कुरो भएन भनेपछि इथरको तिनवटा बन्यो। इथरबाट हामीलाई कतिवटा एन्सर आयो? तिनवटा एन्सर आयो। अब अल्कोहलको के के पोसिबल हुँदो रहेछ? सबभन्दा सुरुमा चाहिँ लङ्गेस्ट चेनवाला गर है, CH3 CH2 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 OH। हेर त यो लङ्गेस्ट चेनवाला गर्यो एउटा तिमीले, एउटा यो पोसिबल भयो। अब हेर है, अब यहाँनिर तिमीले प्यारेन्ट्स कार्बन चेन चाँडैवाला गर्दैछौ है। अब अर्को पनि प्यारेन्ट्स कार्बन चेन चाँडै भएको केही पोसिबल छ त्यो खोज त। यहाँ पोसिबल छ जस्तो देखेँ मैले, हेर त तिमीहरूले देख्यौ कि देखेनौ? यहाँनिर ओएच राखिदेऊ न, CH3 है। यो ब्युटेन 1 ओल भयो, यो ब्युटेन 2 ओल भयो। यो ओएच त यता सिफ्ट गऱ्यो भने पनि 2 नै हुन्छ, यो नगरौँ होइन। यहाँ त 2 ओल छँदैछ नि, यहाँनिर सिफ्ट गऱ्यौँ भने पनि 2 ओलै हुन्छ, यहाँनिर सिफ्ट गऱ्यौँ भने 1 ओलै हुन्छ। भनेपछि यो दुईवटा बाहेक पोसिबल छैन। यो चेन आइसोमर्स भयो, यो दुईवटा, ए सरी, यो दुईवटा पोजिसन आइसोमर्स भयो। अब यसको चारवटाबाट घटाएर तिनवटा बनाउन खोज्छ त, तिनवटा बनाउँदा पोसिबल छ कि छैन? CH3 CH2 है, CH, हेर है तिनवटा पोसिबल छ कि छैन? CH CH3 OH, यो पोसिबल रहेछ त। हेर त एउटा दुईटा तिनवटा चारवटा कार्बन भएको है। तर अब यसको त नाम हेर त, यहाँनिर यसरी हेऱ्यो भने ब्युटै भनौँ, यो त पोसिबल रहेन रहेछ। हेर त 1 2 यसरी यहाँ फङ्सनल ग्रुप यहाँ भएकोले 1 2 3 4 भनेर यसरी नम्बरिङ गर्नु पऱ्यो नि त। भनेपछि 2मा ओल भएको त यहाँ पनि छँदैछ नि, भनेपछि यो पोसिबल भएन। अरू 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 वे ट्राई गर, यसलाई मैले इरेज गरेँ है, अरू वे ट्राई गर, यो पोसिबल भएन। तिनवटा भएको अरू कसै गरी बनाउन सकिन्छ कि? हेर त तिनवटा भएको है, तिनवटा भएको म बनाउन खोज्छु हेर ल। CH3 CH CH3 CH2 OH, I think this is possible. हेर त यसको नाम 1 2 3, यसको नाम त के भयो भने त 2 मिथाइल प्रोपेनोल भयो नि त, यो पोसिबल छ, ठिक छ। अब अर्को यहाँ CH3, यो कतिवटा भयो प्यारेन्ट्स कार्बन चेन तिनवटा भएको प्रोपवाला बनाएँ। अब प्रोपभन्दा नजिकैको अरू कुनै हुन्छ कि हेर त, प्रोपभन्दा नजिकैको अरू कुनै हुन्छ कि? सबै CH3 एकै ठाउँमा गर्दा यस्तोवाला हुन्छ कि हेर त, यस्तोवाला हुन्छ हेर त, C CH3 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 OH, यो पोसिबल हुन्छ? यस्तो छ कि छैन? फेरि माथि पनि हेर्नु पर्यो नि। यो हेर त, 1, यसलाई नम्बरिङ गर्दाखेरि 1 2 3 2मा यसको नाम हेर है, यसको नाम, यसलाई 1 2 3 है, यो अल्कोहल भयो। 2 पोजिसनमा ओल भएको छ कहीँ? छैन नि। यो पनि सम्भव भयो। हेर त, यसको नाम के भयो? हेर त, 2 methyl methyl 2 propanol, 2 methyl 2 methyl होइन, 2 मिथाइल प्रोप एन होइन, 2मा ओल भयो। यसमा के थियो हेर त, 2 मिथाइल होइन प्रोप एन 2 1मा ओल छ यसमा चाहिँ। हेर त, यो दुईटा डिफ्रेन्ट स्ट्रक्चर बन्यो नि त, भनेपछि यो दुईटा पनि डिफ्रेन्ट स्ट्रक्चर हो। भनेपछि यो अल्कोहल 4टा र इथर 3टा गरेर जम्मा जम्मी 7वटा बन्न पोसिबल रहेछ, 7वटा बन्न पोसिबल रहेछ। ठिक छ। डाइमिथाइल त भन्न मिल्दैन नि बाबु, यसलाई यो लङ्गेस्ट चेन गर्नुपर्छ नि त, 1 2 3 भनेर लङ्गेस्ट चेन गर्नुपर्छ है। ठिक छ। ल ल, के गर्ने? सुरुमा चारटै चारटै कम्पाउन्ड भएको बनाउन खोज्ने होइन, पोजिसनमा चेन्ज गराउन खोज्ने, त्यस पछाडि पोजिसनबाट सिफ्ट भएर चेनतिर आउने, अनि यो बन्दै जान्छ क्या। यिनीहरू दुईवटा फङ्सनल त भइहाले। ठिक छ। यो आइडिया फलो गरेर गर्नु पर्यो है। ठिक छ। सुरुमा चाहिँ के गर्ने त? पोजिसनमा चेन्ज गर्न खोज्ने। यो पनि चारवटा प्यारेन्ट्स कार्बन चेन भएको, यो पनि चारवटा प्यारेन्ट्स कार्बन चेन भएको, यिनीहरूको पोजिसन चेन्ज गर्न खोज। अब पोजिसन चेन्ज गर्न पोसिबल भएन, त्यस पछाडि के गर? कार्बन चेनमा पोसिबल गर होइन, चेन आइसोमर्स बनाउन खोज। यी चेन आइसोमर्सको पनि यहाँ त प्रोपेनको र प्रोपेनको एउटा 1 ओल र प्रोपेनको 2 ओल भनेर दुईवटा यहाँनिर पनि पोसिबल रहेछ। यसरी स्ट्रक्चर निकाल्नुपर्छ। ठिक छ। ल, टाइम कन्ज्युमिङ छ, तर हामीलाई यो म भन्छु है किन चाहिन्छ, यो गर्न किन जरुरी छ म भन्छु है। ठिक छ। यसरीकै भयो त, यो 7वटा भयो। म एन्सर डाइरेक्ट 7 पनि निकाल्न भोलि सिकाइदिन्छु, यत्रो झमेला नगरिकन डाइरेक्ट यहाँ एउटा फर्मुला भनिदिन्छु, 7 एन्सर आउँछ। ठिक छ। ल, अनि यहाँ हेर है, ठिक छ नि होइन, जम्मा जम्मी कतिवटा अल्कोहलको कतिवटा आइसोमर्स पोसिबल छ भनेर पनि कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ। त्यतिखेर अल्कोहलको 4टा पोसिबल छ, इथरको कतिवटा आइसोमर्स पोसिबल छ भनेर पनि सोध्यो भने 5वटा छ। यहाँनिर चाहिँ टोटल भनेको छ 4 प्लस 5ले, के अरे 4 प्लस 3ले कति भयो त? 7 is the correct answer. यहाँनिर यो एन्सर पनि छ, तिमीहरूलाई त्यहाँनिर पनि गर्न सजिलो होला। ल, अब अल्डिहाइड र किटोन पनि एक आपसको फङ्सनल आइसोमर्स हुन्। Aldehyde and ketone are also functional isomers है। के भन्यौ? अझै भन्नु न सर। ल, के आएन भन त मलाई एकचोटि आँखमा आएर सोध न ल, केही बुझेनौ भने म त्यहाँनिर पनि वे सिकाइदिन्छु ल। भोलि अब म डाइरेक्ट फर्मुला लाएर यो एन्सर निकाल्न पनि सिकाउँछु ल, इनकेस आएन भने। यसको फेरि एकचोटि गरिदिनु, एकदम धेरैजनालाई कन्फ्युजन भयो, फेरि एकचोटि गरिदिएँ नि त ल मैले। यहाँ हेर ल, यस्तो क्वेसन आयो भने, हेर ल, अहिले यो तरिकाले सल्भ गर्नको लागि अभियसली यो के अरे अल्कोहलको फर्मुला देख्ने बित्तिकै अल्कोहल र इथर दुईटा पोसिबल छ। ल, अल्कोहल र इथर दुईटा पोसिबल छ, एउटा अल्कोहल पोसिबल छ है, अर्को के पोसिबल छ? इथर पोसिबल छ है। अब अरू अरू के के पोसिबल छन् भन त? चेन आइसोमर्स पनि पोसिबल छ यसमा, पोजिसन आइसोमर पनि पोसिबल छ। यहाँनिर यो फङ्सनल आइसोमर्सको त कुरा गरिहालेँ मैले। ठिक छ। अब हेर है, अल्कोहलमा चारवटा कार्बन भएको पहिले ड्र गरिहाल, CH3 CH2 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 OH। अब के गर भने नि यहाँनिर यहाँ हेर त, प्यारेन्ट्स कार्बन चेन 4 भएकोवाला आयो नि त, 4 प्यारेन्ट्स कार्बन चेन भएकोवाला आयो। अब 4 प्यारेन्ट्स कार्बन चेन भएकैवाला अर्को पनि खोज्न खोज क्या, यानि कि पोजिसन आइसोमर्स, यसको पोजिसन आइसोमर्स खोज्न खोज क्या। सुरुमा पोजिसन आइसोमर्स खोजेर मात्रै त्यस पछाडि चेन आइसोमर्सतिर लाग। यो ओएचलाई यतातिर लग्यो भने अर्को एउटा पनि पोसिबल रहेछ नि त। हेर त, CH3 CH2 CH OH CH3 है, यो दुईटा पोजिसन आइसोमर्स भयो। अब चारटालाई लिएर म अर्को स्ट्रक्चर, यो ओएचलाई यता सार्न दिँदाखेरि पनि टूमै हुन्छ, पोसिबल भएन भनेपछि अब म के गर्छु त, कार्बनको सङ्ख्या घटाएर तिनवटावालामा गर्न खोज्छु। कतिवटामा गर्न खोज्छु? तिनवटावालामा। हेर त, CH3 CH CH3 CH2 OH। हेर त, अब यसमा हेर त, 1 2 3, टूमा मिथाइल ग्रुप छ अनि 1 पोजिसनमा ओल छ। 2 पोजिसनमा ओल राख्न सक्छु, त्यो विचार गर पहिले। सक्छु त? यो ओएचलाई टपक्क टिपेर त्यहाँ राखिदेऊ है। सुरुमा अब के गर्ने त, प्यारेन्ट्स कार्बन चेन 3 भएको पनि खोज्ने है। अर्को प्यारेन्ट्स कार्बन चेन के भएको? 3 भएको। प्यारेन्ट्स कार्बन चेन 3 भएको अनि पोजिसनमा अर्को फरक भएको बनाउन सक्छु भनेर सोच, सक्छु। यो ओएचलाई यहाँ राख्दिएँ भने, यो ओएचलाई यहाँ राखिदिएँ भने हेर त के हुन्छ, CH3 C CH3 OH CH3, ठिक छ। यो तिनवटा भन्दा तल ओएचमा भएको जाँदैन। अघि मैले भनेको छु अल्कोहलमा चेन आइसोमर्स 3 भन्दा कममा हुँदैन, 3 देखि सुरु हुन्छ, मिनिमम 3 भनेको छु। 3 भन्दा तल अब भनेपछि चेन आइसोमर्स पोसिबल छैन भनेपछि यहाँनिर कतिवटा स्ट्रक्चर पोसिबल भन त, यहाँ 2मा ओल छ नि त, यहाँ 1मा ओल छ नि त, त्यही भएर यहाँनिर दुईवटा अरू दुईवटा पोसिबल भयो। यो 1, यो 2, यो 3, यो 4, चारवटा यसरी पोसिबल भयो। यसरी हामीले काउन्ट गर्नुपर्छ है, ठिक छ। अनि इथरमा हेर त 1 2 3 यसरी हेर त, एकचोटि एकातिर धेरै राख, अर्कोतिर थोरै राख, अर्को यसरी पनि पोसिबल भयो। सी सी अनि यहाँ बिचमा बराबर गर। अनि त्यसपछि हेर त यहाँनिर 1 पोजिसनमा तिम्रो के छ त, यो इथर राखेको छौ। अर्को एउटा यस्तो पनि सोच कि 2 पोजिसनमा यसलाई राख्न मिल्छ भनेर पनि सोच है एकचोटि। अघि यहाँ तिमीले के सोच्नु पर्थ्यो, यसलाई 2 पोजिसनमा राख्न मिल्छ, मिल्छ त, सी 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 यहाँ 2 पोजिसनमा ल्याएर यसरी सी राख्यो भने पनि भइहाल्थ्यो। यसरी हामीले थिङ्क गर्नुपर्ने हो। यहाँ 3टा पोसिबल भयो, यहाँ 4टा पोसिबल भयो, जम्मा जम्मी 7वटा पोसिबल भनेर, ठिक छ। सुरुमा प्यारेन्ट्स कार्बन चेन नघटाउने है। आक्समा क्वेसन सोध्न मिल्छ नि, ठिक छ। ल यसरी हामीले गर्नुपर्छ है। आक्समा आएर क्वेसन सोध्यो भने पनि मैले रिप्लाई गर्छु है। त्यहाँनिर मेरै भिडियोको तल त्यहाँ तिमीले आक्स भनेर देखिरहेको हुन्छौ, अनि त्यहाँनिर आक्स गएर सर यहाँ के भन्नुभएको थियो भनेर मलाई सोध्यो भने भनिहाल्थ्यो, सर यति मिनटमा अझै राम्रो, सर यति मिनटमा के भन्नुभएको यो बुझिनँ नि भन्यो भने पनि हुन्छ है, ठिक छ। ल क्लास सकेपछि हामी रिप्लाई गर्छौँ। आज त अब ढिलो भयो, भोलि रिप्लाई गरे हुन्छ है, ठिक छ। एक दिन चाहिँ लाग्छ है रिप्लाई आउन। ल अब अल्डिहाइड एन्ड किटोनहरू पनि के हुन् त एकअर्काको, आज टाइम सकिन सकिन लागेछ है, आज यति नै गरौँ ल। अल्डिहाइड एन्ड किटोनदेखि भोलि कन्टिन्यू गरौँ। अनि यो नम्बर अफ आइसोमर्स ढुक्क हो, म तिमीहरूलाई ट्रिक्स चाहिँ दिन्छु, ठिक छ। हामीले सकेसम्म यसरी नै जान्न खोजौँ भन्ने हुन्छ, किनभने यहाँ क्वेसनहरू झुकाउने मेलोहरू छन् क्या, म त्यो कसरी झुकाउँछ भनेर पनि सिकाउँछु। यसरी हामीलाई यो के अरे कतिवटा इथर कतिवटा अल्कोहलको आइसोमर्स छ भनेर मसँग ट्रिक्स छ, म त्यो ट्रिक्स पनि सिकाउँछु है। युट्युबहरूमा पनि ट्रिक्सहरू भेटिन्छ, म तिमीहरूलाई ट्रिक्स सिकाउँछु है। अनि त्यस पछाडि गरौँला है त। कन्भर्जन पढ्नको लागि चाहिँ सबै केमिकल रियाक्सनहरू जान्नुपर्छ, ठिक छ। ल आजलाई यति नै गरियो है त।